दुःख लागेको छ। मलाई बुझ्ने मान्छे संसारमा कम छन्। तपाईँले जतिको कसैले बुझ्न सकेन। ठुलो सपना थियो मेरो सफलतामा तपाईँले सँगसँगै लिएर हिँड्ने ठुलो सपना थियो, तर समयले गर्दा।
पक्कै पनि। जिन्दगीको कालो दिन कसलाई मान्नुहुन्छ, कुन दिनलाई मान्नुहुन्छ?
जिन्दगीको एकदम कालो दिन मेरो आमाको मृत्यु। त्यो दिन मेरो लागि सबै शून्य थियो, अब केही छैन संसारमा जस्तो फिल भएको थियो। म फुल्ली ब्ल्याक थिएँ म त्यतिखेर। म केही कसैले केही गराउन खोज्दाखेरि पनि कसैको केही सुन्नै सक्ने कन्डिसनमा थिएन कि म एकदम ब्ल्याङ्क थिएँ त्यतिखेर। अब सक्यो मेरो सबै, केही नै छैन अब मेरो। हुँदा त सबैले गर्दा रहेछ नि, नहुँदा कसरी बाँच्ने त भन्ने कुरो चाहिँ त्यतिखेर पाठ सिकेँ कि।
आहा
छोरी जन्मिँदा म जान्थेँ होला, उहाँले बोलाउनुहुन्थ्यो होला सायद, जस्तै बर्थडेमा मलाई बोलाउनुहुन्थ्यो होला,
आहा आहा। हो, धेरै क्वेसन उठिरहेको थियो, किन पुगेन, किन गएन, सम्बन्ध बिग्रिएको हो क्या हो, क्वेसन मार्क थियो।
त्यो कुराहरू चाहिँ आउँथ्यो होला होइन। त्यसले गर्दाखेरि म यसमा फेरि गुनासो पनि गर्दिनँ, किनभने मान्छेको आफ्नो सोच हो, आफ्नो पर्सनल लाइफ हो। मेरो माले जसरी बुझ्नुहुन्थ्यो त्यसरी फ्यामिलीमा अरूले नबुझिदिँदो हुँदाखेरि चाहिँ मलाई अलिकति मनमा कसक्क हुन्छ। अनि यो अब तिघ्रामा सिरिक्क त्यो सिर्कालाई खाँदा त कति दुख्छ होला।
त्यो ठेट नेपाली भाषामा भन्नुपर्दा त्यो मुतुम किन्ने।
त्यही मैले त्यही भन्न खोजेको तपाईँलाई।
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
Your beautiful hair with Yechu Hair Oil.
संजोगले जोडाएको हामी दुइटै ब्ल्याक भएछौँ आज।
तपाईँ पनि ब्ल्याकमा रुचि हो?
हो, एकदमै धेरै। फेरि सो भनेपछि हाम्रो मन पनि मिल्ने सम्भावना धेरै देखेँ है त मैले।
मलाई पनि मनपर्छ ब्ल्याक ड्रेस।
सरलाई कति वर्ष बस्नुभयो जाउँ म अलिकति?
सरलाई मेरो म 5 वर्षको उमेरदेखि हजुरको एसएलसी दिँदाखेरिसम्म भनौँ न 15 वर्ष, अराउन्डली 10-11 वर्ष बसेँ म।
10-11 वर्ष। कतिको मिस हुन्छ अहिले सरलाई?
मिस गर्छु आफू बसेको हुर्केको ठाउँ, त्यहाँका साथीभाइहरू सबैलाई मिस गर्छु म।
ओके, म कहाँदेखि जाउँ भन्दाखेरि चाहिँ कलाकारितातिरको कुरादेखि गएँ होला म चाहिँ।
स्योर।
नागरिकता बनाउन सरलाईबाट धुली खेलाउनु भएको है, अनि त्यो बेलादेखि कलाकारिताको हुन त मोह त बच्चैदेखि थियो, त सुरुवात त्यसलाई मानौँ।
हजुर हजुर हजुर। सुरुवात त्यसैलाई मानौँ भन्दा पनि एउटा हुन्छ नि, मेरो सपना पुरा गर्छु अब भनेर दिमागमा सोच भित्रिएको भनौँ त्यो बेला चाहिँ।
आहा आहा आहा
रहर त इच्छा त पहिलेदेखि नै थियो, अब मैले पुरा गर्नुपर्छ भनेर एउटा दृढ सङ्कल्प जस्तो त्यो बेला लिएँ भनौँ न।
आहा आहा आहा। के कुराले साँच्चै त्यो सानो उमेरमा एक त हामी तराई भनौँ, अनि बाबा त्यही पनि एउटा व्यवसायी होइन, अनि फेरि बाबुको बिँडो थाम्ने भन्छ क्या छोराहरूले चाहिँ होइन, अनि बाबाकै त्यो बिजनेसलाई कन्टिन्यू गर्न छाडेर चाहिँ यो भनौँ कलाकार मोह चाहिँ कहाँदेखि आयो?
हजुर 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 हो हजुर। यो कस्तो भनेदेखि एउटा हुन त अब यो गड गिफ्ट पनि भन्ने भन्दा पनि फरक नपर्ला जस्तो मलाई लाग्छ। मेरो परिवारमा यसरी अभिनय क्षेत्रप्रति रुचि र अभिनय क्षेत्रलाई चाहिँ पेसा बनाएर हिँड्नुभएको कोही पनि व्यक्ति हुनुहुन्न। तर म एउटा यस्तो व्यक्ति जन्मेँ कि जस अब कसरी भनौँ, म पहिल्यैदेखि नै नृत्यमा रुचि, अभिनयमा रुचि। अनि हाम्रो जस्तै म सर्लाहीको महेन्द्र श्री 5 महेन्द्र जनता माध्यमिक विद्यालयमा पढेको हुँ।
ए आहा आहा,
सर्लाहीको त्यो चाहिँ तपाईँ अब संजोग हजुर पनि बर्थाको भन्ने मैले सुनेँ।
व्रतको परे
तपाईँलाई त डेफिनेटली सबै कुरो थाहा छ त्यहाँको। भनेपछि हजुरलाई मिलन चोक, पुरानो चौकी थाहा छ हजुरलाई?
हो, थाहा छ। आहा, मेरो एक्सो घर हो सर त्यता।
हजुर। अनि त्यहाँ चाहिँ अब त्यहीँ छ यो स्कुल चाहिँ। म त्यो स्कुलमा पढेको हुँ, एसएलसी त्यहाँसम्म पढेको हुँ म। अनि त्यहाँ पढ्दाखेरि पनि अब हाम्रो सरस्वती पूजाहरू यस्तो हुन्छ नि त, त्यो बेलामा त्यहाँ नृत्य गर्ने र त्यसपछि हाम्रो चाडबाडमा दसैँ तिहारहरूमा दसैँमा हाम्रो कार्यक्रमहरू गरिन्थ्यो।
आहा।
अब मैले नामै लिनु पर्दाखेरि बिर्सिनुहुन्न उहाँहरूलाई, नवीन काफ्ले दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ नाटक लेख्नुहुन्थ्यो, उहाँले निर्देशन गर्नुहुन्थ्यो।
आहा।
रेवती पन्त दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ सहकार्य गरेर म उहाँहरूको भाइ, र उहाँहरूले चाहिँ मलाई नाटकमा चाहिँ त्यो बेलामा फेरि चेलीबेटीहरूलाई चाहिँ यस्तो क्षेत्रमा लाग्न दिनुहुन्न भन्ने खालको एउटा मनसाय थियो, म त्यस्तो खालको सोच थियो सबै व्यक्तिहरूको।
आहा।
त्यसले गर्दाखेरि म नाटकमा त्यतिखेर हिरोइन भएर खेल्थेँ।
आहा।
मलाई रहर एकदमै, अनि म केटा मान्छे, अब सानोमा एकदम क्युट होइन, अनि thank you so much.
अहिले पनि क्युट हुनुहुन्छ।
अनि त्यसमा चाहिँ मलाई चाहिँ विनोदलाई हिरोइन बनाउनुपर्छ, राम्रो छ त्यो, त्यसलाई हिरोइन बनाउनुपर्छ भनेर मलाई चाहिँ हिरोइन बनाउनुहुन्थ्यो हाम्रो नवीन दाईहरूले। अनि मम्मीले चाहिँ मलाई जस्तो मेरो घरकै अगाडिपट्टि आँगनमा चाहिँ ड्रामा त्यहाँ हुन्थ्यो, मान्छे सब त्यहीँ जम्मा हुन्थ्यो, यस्तो कि मेरो घरको बारदेलीबाट त्यो सबै हेर्न मिल्थ्यो कि। अनि म चाहिँ मम्मीले मलाई तयारी गरिदिनु हुन्थ्यो ड्रेसअप गरेर, अनि त्यसपछि म चाहिँ घरको पछाडिबाट स्टेजमा चढ्थेँ कि, लुकेर अँध्यारोमा लुकेर गएर स्टेज चढ्थेँ, अनि मैले आफ्नो अभिनय प्रस्तुत गर्थेँ। अनि त्यतिखेर भुवन रोक्का भन्ने मेरो साथी हुनुहुन्छ, हुन त पढाइको हिसाबले उहाँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ, तर पनि हामी एकदम साथी, मिल्ने साथी थियौँ, भुवन रोक्का भन्ने। र उहाँ चाहिँ हिरो बन्नुहुन्थ्यो, म हिरोइन बन्थेँ। त्यसरी चाहिँ अब कलाप्रतिको मोह त्यो बेलादेखिको मेरो हो। Then त्यसपछि अब त्यो गर्दै गएँ, गर्दै गइसकिसकेपछि अब अनि अर्को एउटा रमाइलो कहानी भनौँ कि अब रियलै हो यो कहानी भन्दा पनि भयो, अब रियल भन्दा पनि भयो।
आहा।
कस्तो भने त्यो बेलामा जब अब समय बित्दै गयो, बित्दै गइसकिसके पश्चात चाहिँ तिहारमा देउसी भैलो खेल्ने प्रचलन त अहिले पनि छ नि।
छ। आहा।
अनि त्यो समयमा चाहिँ देउसी भैलो कार्यक्रममा चाहिँ अब अर्गनाइज गर्ने हाम्रो बागमती युवा क्लब भन्ने थियो, त्यो क्लबसँग चाहिँ सम्बन्धित थियौँ हामी सबैजना, अहिले पनि छ त्यो होइन, त्यो क्लबसँग म सम्बन्धित थिएँ त्यो बेला पनि, अहिले पनि अब उहाँहरूले फोन गर्नुहुन्छ, बोल्छु बेला बेलामा।
अहिले पनि छ। आहा।
अनि त्यो क्लबबाट चाहिँ हामीले देउसी भैलो कार्यक्रम अर्गनाइज गऱ्यौँ। अनि त्यो अर्गनाइज गरिसकेपछि अब नृत्य गर्नलाई त केटा मात्रै भएर भएन, केटी पनि चाहियो।
भएन। आहा।
अब कसैले अब कुनै घरबाट पनि नपठाइदिने होइन, अब चेलीबेटी कोही नपठाइदिने, अब त्यो बेला त्यही खालको चलन थियो, परिपाटी त्यही खालको थियो। अनि मैले गएर रिक्वेस्ट गर्थेँ, अनि रिक्वेस्ट गर्थेँ, अनि त्यसपछि गएर हजुरआमा अब सम्बोधन त्यहाँ गाउँमा भइहाल्थ्यो आफ्नो प्रकारको। रिक्वेस्ट गरिसके पश्चात उहाँहरूले एक वर्ष चाहिँ जेन तेन गरेर थोरै बहिनीहरू होइन, उहाँहरूलाई चाहिँ मैले लिएर आएर मैले देउसी भैलो कार्यक्रम अर्गनाइज गरेँ। गरिसकेपछि राम्रो भयो, अब वातावरण राम्रै भयो, त्यो व्यवहार एक प्रकार राम्रो गऱ्यौँ। त्यसपछि मैले देउसी भैलो कार्यक्रमबाट उठेको पैसाले चाहिँ केही पैसा क्लबमा र केही पैसा चाहिँ पिकनिक, फेरि केही पैसा फेरि मैले त्यो चेलीबेटी जतिजना चेलीबेटी आउनु भएको थियो नि उहाँहरूलाई मैले त्यो बेलाको घाँगर कपडा, मेरो त अब बुवाको कपडा पसल, अनि हामीलाई त अब त्यो कपडा लिँदाखेरि अब होलसेल दाममा बुवाले दिनुहुन्थ्यो, पाएपछि त्यो अनि बुवाले ल यतिजनालाई चाहिँ कति कपडा लाग्छ यसको पैसा चाहिँ हामी तिर्छौँ भनेर बुवाले चाहिँ अब त्यसमा अब व्यापारीले नाफा नलिकन होइन, अनि ल यति यति लाग्छ भने दिनु हो, मैले सबलाई घाँगर सिलाइदिएँ।
आहा। आहा। पाइने। आहा। आहा।
त्यो सिलाइदिइसके पश्चात चाहिँ अनि then अर्को वर्षपछि चाहिँ यस्तो राम्रो वातावरण त्यहाँ बन्यो कि विनोदले भन्छ भने जाऊ भन्ने खालको वातावरण त्यहाँ तयार भयो। त्यसै गरेर मैले जे होस् राम्रै काम गरेको थिएँ गाउँमा पनि। विनोद नाच्ने भन्ने बित्तिकै बुढी बुढी आमा पनि हेर्न आउनुहुन्थ्यो, ए विनोद नाच्ने रे आज भनेर।
ए।
त्यस्तो म त्यहाँ पनि जस्तो एउटा गाउँले परिवेशमा पनि फेमसै कि एउटा होइन, त्यहाँ पनि
आहा। त्यो हुने बिरुवाको चिल्लो पात भने चाहिँ बच्चैदेखि।
त्यही नै भन्नु पर्ला होइन। त्यो बेलादेखि म त्यसो गर्थेँ। अनि जब एसएलसी दिइसकिसके पश्चात चाहिँ म काठमाडौँमा खास अब मेरो आन्तरिक कुरा नै मैले भन्नुपर्दाखेरि चाहिँ मेरो भाइ चाहिँ एउटा साथी सङ्गतमा चाहिँ काठमाडौँ आयो। अब लाइक भनौँ न गाउँबाट भागेर आयो भन्नुपर्छ यसलाई। आयो, आइसकेपछि मम्मी रुन थाल्नुभयो। रुन थालेपछि मैले म भाइ खोज्न आएको व्यक्ति हुँ खास काठमाडौँ म भाइ खोज्न आएको व्यक्ति हो।
ए के काठमाडौँ? यो काहीँ नखुल्याएको कुरा हो आज खुल्दैछ।
हजुर, आज खोज म तपाईँलाई भन्दैछु मैले। र भाइ खोज्न आउने क्रममा चाहिँ भाइ त भेट भयो। अनि मैले एउटा चलाकी चाहिँ के गरेँ भने अब केही पाउन केही त गर्नुपर्छ मैले भने जस्तै गरेर मैले चाहिँ त्यसपछि गएर नवीन दाईलाई मैले भेटेँ।
घुमाउनुपर्छ।
नवीन दाईले मलाई पहिल्यैदेखि के भन्नुहुन्थ्यो भने, विनोद तिमी काठमाडौँ जाऊ, तिमी गर्न सक्ने व्यक्ति हौ, तिमी खुबी भएको व्यक्ति हौ, तिमी जाऊ भनेर मैले पहिल्यैदेखि भन्नु चाहिँ हुन्थ्यो। तर कसरी जाने भने मैले बाटो पक्रिन सकिरहेको थिइनँ। अनि ठ्याक्क त्यो भाइको केसमा चाहिँ अब मम्मी, अब म त आउनुपर्ने भयो नि त काठमाडौँ। अनि त्यसपछि भाइको केसमा म काठमाडौँ आउने बेलामा नवीन दाईले एउटा मलाई सिफारिस लेखेर दिनुभयो। त्यो यो मैले कहीँ बोलेको थिइनँ, मैले फर्स्ट टाइम तपाईँको प्रोग्राममा बोल्दैछु यहाँ।
Thank you.
कस्तो भएको थियो भनेदेखि मलाई तुलसी घिमिरे सरले चाहिँ अब उहाँ त फेमस त्यो बेला होइन मुभीहरू बनाउनुमा। अनि एकजना मैले ठ्याक्कै नाम अहिले नाम चाहिँ आएन, मलाई कास्टै थाहा छ, बुढाथोकी दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ महन्त ठाकुरको पिए हुनुहुन्थ्यो त्यो बेलामा, महन्त ठाकुरको पिए हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ फेरि तुलसी घिमिरे सरलाई चिन्नु भएको रहेछ। अनि ल म यसरी सिफारिस लेखिदिन्छु, त्यहाँ गएर उहाँलाई भेट्नु, उहाँले चाहिँ तुलसी घिमिरे सरसँग चिनजान गराइदिनुहुन्छ, अनि तिमी बिस्तारै त्यहाँबाट प्रोग्रेस गर्छौ भन्नु भइसकेपछि हुन्छ नि त दाइ भनेर उहाँले सिफारिस लेखेर दिनुभयो। अनि त्यसपछि आएँ। आइसकिसके पश्चात म त्यतिखेर सिनामङ्गल बस्थेँ। अनि सिनामङ्गलमा बस्ने क्रममा चाहिँ अनि मसँग मेरो एउटा सुभाष लामा भन्ने साथी थियो, उसले मलाई धेरै सपोर्ट गरेको, मेरो क्षेत्रमा मलाई सबैतिर चिनाउने गरेको। किन मलाई त म अन्जान थिएँ नि त काठमाडौँदेखि त अन्जान थिएँ म, कता जाने के जाने, पुतल सडक कहाँ हो, मैदेवी कहाँ हो, सिंहदरबार कहाँ हो, म त अन्जान थिएँ, म नयाँ व्यक्ति थिएँ त्यतिखेर। उसले चाहिँ मलाई सबैतिर यो यो ठाउँमा जाउँ भन्दाखेरि लगिदिने ओर्ने गर्थ्यो। अनि उसलाई बिर्सिनुहुन्न मैले, सुभाष लामा भन्ने मेरो साथीलाई मैले धन्यवाद दिन्छु यही प्रोग्राम कार्यक्रमबाट पनि। आज यो स्थानमा आउन आइपुग्दाखेरि उहाँको पनि धेरै ठुलो हात छ म प्रति। अनि म के भइदियो भने त्यो सिफारिस लिएर त जाने, तर कहाँ जाने भन्दाखेरि सिंहदरबारभित्र। हेर्नुहोस् है, सिंहदरबारभित्र जानु पऱ्यो, कसलाई भेट्न, समथिङ के बुढाथोकी दाई भन्ने चाहिँ उहाँको पिए, उहाँलाई भेट्न सिंहदरबारभित्र जानु पऱ्यो। त्यतिखेर नो मोबाइल, मोबाइल पनि छैन, फोन मात्रै थियो। अनि हामी गयौँ त्यो सिंहदरबारभित्र चाहिँ अब नामसाम त्यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गरेर भित्र छिर्यौँ। छिरिसकेपछि भेट पनि भयो उहाँ दाइसँग, उहाँलाई मैले सिफारिस पनि दिएँ, ल विनोद ठिक छ तिमी आयौ, अब तर काठमाडौँमा बस्न सक्छौ त तिमी भन्नुभयो मलाई। सक्छु दाइ भनेर भने। ल त्यसो भए म तुलसी दाइसँग म कुरा गरिदिन्छु भन्नुभयो उहाँले। अनि म त अब ल अब मेरो सपना पुरा हुने भयो भन्ने भयो। ल ठिकै छ नि त भनेर त्यहाँबाट त्यो अनि गरेपछि then त्यसपछि मलाई फोन गर्नु भनेर त भन्नुभयो उहाँले। अब फोन गर्छु उठ्दैन, फोन गर्छु उठ्दैन। अब त्यो एक क्षण रमाइलोको क्षण थियो, आशावादीको क्षण थियो। अर्को क्षण फोन नउठेपछि फेरि निराशावादी भइहालेँ म, अब फेरि काम छैन, अब नसक्ने रहेछु मैले भन्ने भयो। अनि म उहाँ सर्लाहीमा बुवाको पसलमा बस्ने क्रममा एउटा पत्रिका पढिरहेको थिएँ मैले। त्यतिखेर एउटा एड देखेको थिएँ कि त्यो चाहिँ नेसनल डान्स ट्रेनिङ सेन्टर हाम्रो बसन्त श्रेष्ठ सरको पुतली सडकमा। अनि मैले त्यो साथीलाई यो कहाँ छ भन्दाखेरि मलाई थाहा छ भनेर उहाँले लानुभयो, सुभाषले मलाई लानुभयो। लैसकेपछि पुतली सडक गयौँ, त्यो धेरै दुई चार दिन पश्चातको कुरो गयौँ। गइसकिसके पश्चात त्यहाँ गएपछि अनि श्री दाई श्रीकृष्ण श्रेष्ठ, सारङ्गा श्रेष्ठ, पवन मैनाली उहाँलाई देखेँ मैले त्यहाँ कल्चरमा। देखेपछि ओहो बल्ल ठाउँमा आइपुगेछु, अब चाहिँ म कलाकार बन्ने भएँ भनेर म एक प्रकारको फेरि आशा जाग्यो मनमा। गइसकिसकेपछि ल ठिक छ भनेर अब एडमिसन गरौँ यहीँ, मेरो लागि उचित ठाउँ नै यही हो, मैले यहीँबाट स्ट्रगल सुरु गर्नुपर्छ अब भनेर मैले त्यहाँ एडमिसन गरौँ भन्दाखेरि शुक्रबारको दिन थियो, सुन्नुहोस् है, शुक्रबारको दिन थियो। अनि शुक्रबारको दिन चाहिँ मैले त्यहाँ एडमिसन गर्न खोज्दाखेरि उहाँहरूले फोटो माग्नुभयो। अब फोटो मसँग थिएन। अनि यसो गर्नुहोस् न, फोटो खिचेर लिएर आउनुहोस्, सन्डेदेखि जोइन गर्नुहोस् भन्नुभयो उहाँहरूले। उहाँहरूको आफ्नो नियमअनुसार हुन्छ भनेर त्यहाँबाट निस्क्यौँ पुतली सडकबाट आराधना कम्प्लेक्समा। अनि त्यहाँबाट हामी फेरि हिँड्दै हिँड्दै पुतली सडकको त्यो डिल्ली बजारको उकालो हुँदै हिँड्दै हिँड्दै सिधा उता पुरानो बानेश्वर हुँदै अनि उता सिनामल बस्थेँ नि त म त्यतिखेर, त्यही उही साथीसँग बस्थेँ। अनि गएँ, गइसकिसके पश्चात सिनामङ्गलमा नेहा फिल्म युनिट भन्ने माथि देखेँ मैले। त्यहाँ एउटा गीत बजिरहेको थियो, मलाई अहिले पनि याद छ त्यो, मलाई नेपाली माया मनपर्छ भन्ने गीत त्यतिखेर खुब चल्ती थियो। त्यो गीत बजेको सुनेँ मैले ठुलो आवाजमा। अनि हामी साथी दुईजना हिँड्दै थियौँ तल पेटीमा, यस्तो हेरेको माथिपट्टि नेहा फिल्म युनिट होइन, त्यो गीत बजिरहेको। अनि सुभाष त्यो के हो भन्यो भने यहाँ डान्स सिकाउँछ होला भनेर भन्यो। अनि त्यो यस्तो हेरेको त्यो बोर्डमा, अनि यहाँ डान्स र अभिनय एक्टिङ सिकाइन्छ भने लेखा रहेछ त्यहाँ। अनि झ्यालमा यस्तो गरेर यो पोजमा चाहिँ वीरेन्द्र हमाल दाई बसिरहनु भएको थियो, तल हेरेर वीरेन्द्र दाई अब बसिरहनु भएको यसो हेरेँ, अनि दाई कहाँ देखा कहाँ देखा भयो मलाई दाईले देख्ने बित्तिकै।
ए वीरेन्द्र सर।
अनि ठ्याक्कै याद आयो चतुरीको दाउपेच। त्यति बेला चतुरीको दाउपेच पनि एक त खुब हिट सिरियल हो। उहाँ दाइले त चतुरीको दाउपेचमा देखेको मैले भने। अनि सुभाष जाऊँ न यार एकचोटि भने, हे पर्दैन छोडिदियो यार, अब वहीँ आइतबार आउँछु भनेर आइएछ, किन यहाँ जानु पऱ्यो भनेर हामी फेरि गफ गर्दै गर्दै गइरहेछौँ, कुरा गर्दै जाउँ भन्दैछौँ, गफ गर्दै त्यो हेर्दैछु, फर्किँदै गइरहेछौँ। त्यो जुराएको हुने रहेछ कि सबै कुराहरू भनेको। अनि जाँदै क्रममा चाहिँ अनि मैले उसलाई के भने एउटा भने मेरो मनमा चाहिँ के कुरा खेल्यो भने अभिनय पनि सिकाइन्छ, नृत्य पनि सिकाइन्छ भनिएको छ। नृत्य त म त्यसै पनि गाउँमा गर्थेँ, मलाई नृत्य आउँछ भन्नेमा थियो कि अभिनय चाहिँ कसरी सिकाइन्छ त भन्नेमा भयो मेरो मनले, मेरो आफैभित्र त्यो कुरा द्वन्द्व खेल गरिरहेको थिएँ कि। अनि अभिनय पनि सिकाइन्छ भने चाहिँ अभिनय चाहिँ सिक्नु पऱ्यो, नृत्य त मलाई त्यसै आउँछ भनेपछि अनि मैले अनि सुभाषलाई चाहिँ के भने नि, जाऊँ न के भयो र बुझौँ न, बुझ्न जाँदैन कुट्दैन मार्दैन, के भयो त बुझ्न जाँदाखेरि भने। भनिसकेपछि उसले मेरो कुरालाई मानेर ल भनेर फर्क्यौँ। फर्किसकेपछि गयौँ, माथि गइसकेपछि मैले के भने अभिनय चाहिँ सिक्ने भनेर भने। अनि अभिनय क्लासमा जोइन गरेँ। अनि म अब मध्यमवर्गीय परिवार, हामी सकेसम्म खर्च बचाउन पाए राम्रो भन्ने, पछिसम्म टिकाउन सकिन्छ, टिक्न पाए हुने भन्ने हामी सबैको सोच हुन्छ नि त। भरिपूर्ण परिवारमा हुर्किएको त व्यक्ति होइन, मध्यमवर्गीय परिवार हो। अनि मैले चाहिँ मेरो सोच चाहिँ कहाँनिर आयो भने अलिकति अब त्यो त्यतिखेरको चलाखे दिमाग चाहिँ अभिनयमा जोइन गर्छु, अनि जोइन गरिसकेपछि चिनजान भइहाल्छ, चिनजान हुँदै गएपछि डान्समा त त्यसै छिर्छु नि म।
मभन्दा कम हुनुहुन्न रहेछ।
मेरो दिमाग त्यो काम गरेको त्यसपछि होइन। अब किनभने मान्छे चिनजान भइसकेपछि त त्यसै पनि पेलेर पनि गइन्छ नि होइन, दाइ म पनि नाच्छु भनेर पनि गइन्छ नि त होइन भनेर।
भएको
अनि त्यसपछि त्यस्तो खालको सोचमा मैले अभिनय क्लास जोइन गरेँ। जोइन गरिसकिसके पश्चात चाहिँ धेरै भास्ट लाग्यो मलाई अभिनय। ओहो, यो त धेरै गाह्रो चिज रहेछ अभिनय गर्न जस्तो मलाई महसुस भयो। अनि हाम्रो अभिनयमा कन्सन्ट्रेट एक्सर्साइज भन्ने हुन्छ होइन, त्यो एक्सर्साइजहरू गराउनुहुन्थ्यो। त्यही त हो नि, अब गाउँको एउटा उरन्ठेलो केटो होइन, अब सिक्न आइएको छ, अब म त अपत्याले चिजहरू गराउँदाखेरि त मान्छेले कता कता शङ्का उपशङ्का त हुन्छ पनि होइन। अनि कन्सन्ट्रेट एक्सर्साइज भनेको एकाग्रता हुने भन्ने, अभिनयमा चाहिँ एकाग्रता आवश्यक छ भन्ने कुराहरू त्यो क्लासमा उठ्थ्यो। अनि हामीलाई त एकाग्रता गर्नु आँखा चिम्लेर जस्तो लाइक ध्यानै बसेको जस्तो कि त्यो गराउनुहुन्थ्यो। अनि मलाई चाहिँ कता कता डर लाग्थ्यो कि आँखा चिम्लाएर छुरी हान्ने हो कि, रमाइलो घटनाहरू के होइन। अनि आँखा चिम्लेर बस्नु भनेका छन् सबैजना स्टुडेन्टहरू आँखा चिम्लेर बसेको छ। अनि अब म चाहिँ अब कतै फ्ल्याट्टै हिर्काइहाल्छन् कि भन्ने पनि मनमा लाग्ने। अनि म चाहिँ यस्तो आँखा चिम्लेर यस्तो गरेर हेर्दै क्या, यस्तो चियाएर हेर्दै कि न हिर्काइ पो हाल्छन् कि भनेर होइन, हिर्कायो भने त म पनि कहाँ बद्दु त पऱ्यो भनेर। अनि त्यो चियाएर यस्तो हेर्दै अनि हेर्दै चाहिँ अनि पछि होइन रहेछ, त्यो छुट्टै त्यतिखेरको उरन्ठेला सोच हो त्यो, त्यस्तो सोच आएर रहेछ, तर सिरियसली नै त्यो गर्नुपर्ने रहेछ भन्ने पछि थाहा पाएँ मैले।
सोच पक्कै पनि।
अनि then त्यसरी कला यात्रा ट्रेनिङका कुराहरू अगाडि बढ्दै गयो। अनि वीरेन्द्र दाईले धेरै हेल्प गर्नुभएको छ मलाई, वीरेन्द्र हमाल दाईले, इभन यहाँसम्म कि नाचघरमा त्यसपछि गएर अनि यो केटोलाई चाहिँ नाचघर लानुपर्छ मैले भनेर सर आफैले, दाई, म दाई भन्थेँ, दाई आफैले नै मलाई चाहिँ फोर्स गरेर विनोद तिमी अब नाचघर जानुपर्छ, मसँग त सिकेर हुँदैन भन्नुभयो। भनिसकेपछि अनि नाचघरमा इन्टरभ्यू हुन्थ्यो, इन्टरभ्यू गरेर दिएँ, पास भएँ। त्यसपछि नाचघरमा जोइन भएँ।
को हुनुहुन्थ्यो नाचघरमा हाम्रो?
नाचघरमा म सिक्ने क्रममा चाहिँ म प्रभाकर
हामी दुइटैको गुरु एउटै पर्नुभएछ, वीरेन्द्र हमाल सर र प्रभाकर सर नै हुनुहुन्छ।
शर्मा, वीरेन्द्र दाई, त्यसपछि गएर हरिहर सरले पनि बेला बेलामा आएर हेर्नुहुन्थ्यो। भुवन चन्द दिज्यूले मेरो इन्टरभ्यू भुवन चन्द दिज्यूले लिनुभएको हो। भुवन अहिले पनि हाँस्नुहुन्छ दिज्यूले मलाई भेट्नुभयो भने, त्यो बेलाको विनोद अहिलेको विनोद भन्नुहुन्छ उहाँले होइन, लुरे होइन लुकुर्के। अनि दिदीले मलाई अब त्यतिखेर चकटियामा बसेर इन्टरभ्यू दिइरह्यो होला, उठ त एकचोटि भन्नुभएको थियो, उठेँ अरे हेर्दा त हिरै बन्छ जस्तो लाग्छ, सक्छौ बन्छौ त भन्नुहुन्थ्यो कि मलाई दिदीले। दिदीले त्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि म गर्छु, कोसिस गर्छु दिजु भन्थेँ मैले। अनि के गर्नु त, कलेज पनि अब ऊ छ, कलेज पनि टाइम जुत्ला तिम्रो, कसरी म्यानेज गर्छौ त भन्दाखेरि मैले म कोसिस गर्छु दिजु भनेर भन्थेँ। ल ल ल बेस्ट अफ लक, राम्रो छौ, ह्यान्डसम छौ, हिरो भन, मेरो आशीर्वाद छ तिमीलाई भन्नुहुन्थ्यो कि दिजु त्यो बेलामा। अहिले पनि भेट्दाखेरि मलाई टाउकोमा हात राखेर ल गुड भेरी गुड भन्नुहुन्छ अहिले पनि। भनेपछि त्यो एउटा दिदीहरूको साथ र आशीर्वादले आज यो स्थानमा छु जस्तो मलाई महसुस हुन्छ। र अर्को कुरो त्यो जब म नाचघरमा इन्ट्री गरिसकिसके पश्चात चाहिँ अनि मैले पछाडि फर्केर हेर्नु परेन, म मजाले एक्टिङ सिकेँ। अनि दाईकोमा ममा ठुलो एउटा सहयोग भनौँ, योगदान भनौँ होइन, के भनौँ त्यसलाई, अब एउटा आत्मीयता, भाइचारा जे भन्दा पनि यो एकदम अपुग छ यो शब्दहरू प्रयोग त्यहाँ गर्नलाई। वीरेन्द्र दाईले यतिसम्म मलाई सहयोग गर्नुभएको हो कि दाई त्यहाँ एक्टिङ सिकाउन आउनु हुँदाखेरि भाउजूले खाना ल्याइदिनुहुन्थ्यो टिफिनमा। त्यो टिफिनमा खाना ल्याउनु भएको खाना चाहिँ आफ्नो भाग काटेर मलाई खुवाउनुहुन्थ्यो के वीरेन्द्र दाईले मलाई, खाऊ तिमी भोकै छौ तिमी पनि खाऊ भन्नुहुन्थ्यो। त्यति हेल्प गर्नुभएको छ मलाई दाइले। दाइको यो गुण त म जिन्दगीभर बिर्सिन सक्दिनँ।
सम्झिनु नै ठुलो कुरा हो यो चाहिँ होइन। सो अब अलिकति हामी दुःखका दिन पनि सम्झन्छौँ है। एकदम यो तपाईँको एक्सर्साइज होला यो लामो समयको एक्सपिरियन्सदेखि एउटै मैले क्वेसनमा मेरो 10वटा क्वेसनको एन्सर आयो एकैचोटिमा, आनन्द भयो मलाई त होइन, सोध्नै परेन कि।
म त फर्के
अझ छोडिदिनु भने त म एक घन्टै बोल्नुहुन्छ होला।
म त एक घन्टा प्रोग्राम त तपाईँको त्यसै बोल्दै सकाइन्छु, तपाईँले दुःखै गर्नु नपर्ने।
होइन, मेरो ज्याकेट नखाइदिनुहोस्। सो भाइ खोज्न आउनुभएको थियो, साथीसँग बस्नुभयो, भाइ भेट्नुभयो, अनि भाइ त्यसपछि
हजुर हजुर। भाइ त्यसपछि भाइलाई मैले पठाएँ, किनभने उसको पढाइ पूर्णता भएको थियो, पूर्णता थिएन, भएको थिएन।
ए घर पठाउनु भयो। ओके ओके
अनि ऊ चाहिँ जस्ट लाइक 9 क्लास पढ्दा पढ्दै आएको थियो, म त केटा साथीभाइको सङ्गतमा आएको थियो।
ओके
अनि मैले चाहिँ के भने भने तिमी पढ, पहिला पहिला तिमी एसएलसी क्लियर गर, त्यसपछि फेरि आऊ भन्दाखेरि अनि भाइले पनि मेरो कुरालाई मान्यो।
नाइस।
मानिसकेपछि मलाई बाटो पनि खुल्यो। अनि भाइ गएर भाइ जाने साथ बुवा मम्मीहरूलाई भाइ साथी भइहाल्नुभयो। बुवालाई व्यापारमा भाइ भयो, भइसकेपछि अनि भाइले पनि मलाई धेरै सहयोग गरेको छ। मेरो माइलो भाइले मलाई क्षेत्रमा लाग्ने क्रममा धेरै सहयोग गरेको छ। त्यो बेलामा मैले भाइ खोज्न आउँदाखेरि जुन मैले रकम पैसा घरबाट लिएर आएको थिएँ त्यसले त के पुग्थ्यो र मलाई। पछि मेरो भाइ फेरि एकदम व्यापार दिमाग भएको व्यक्ति के, व्यापारमा चाहिँ उसको बोलीमै लक्ष्मी भएको मान्छे, उसको पसलमा मान्छे छिरिसकिसकेपछि नकिनिकन फर्किँदैन, त्यस्तो बोली छ कि उसको। त्यो मलाई गर्व लाग्छ एउटा। म त त्यही मैले त्यही भनेर भने कि भगवान्ले सबै चिज दिने रहेछ कि सबैलाई आफ्नो प्रकारको खुबी, त यो गरी खा है। अहिले पनि मेरो भाइ व्यापारी नै छ होइन, उसले राम्रो गरेको छ। अनि त्यो भाइले पनि मलाई, मेरो माइलो भाइले पनि ऊ यहाँ आइसकिसके पश्चात चाहिँ अब साथी सङ्गतमा अब व्यापार पनि त गर्नु पऱ्यो नि त। ऊ फेरि त्यस्तो भागेर भनेर एकदम उरन्ठेला त्यो बिग्रेको होइन कि ऊ पनि केही गर्छु नै भन्ने हिसाबले आएको व्यक्ति रहेछ कि आएको रहेछ। पछि यहाँ आएर चाहिँ बिजनेसै गर्ने मान्छे होइन। त्यसपछि यहाँ के भन्छ टुकुचा छ नि, बागबजारको टुकुचा, त्यहाँ आएर तरकारी चाहिँ कस्तो भने दिनभरि बस्ने होइन, बिहान जाँदो रहेछ उनीहरू, अनि होलसेलमा तरकारी किन्ने रहेछ क्या, झ्याप्प जस्तो भक्तपुर कहाँ कहाँबाट आएको तरकारी झ्याम्म होलसेलमा किन्ने, अनि त्यहाँको खुद्रा व्यापारीलाई ढकढक ढक बेचिदिने, एकैछिन क्या 2 घन्टाको पिरियडमा बेचिदिने, अनि राम्रो कमाइ हुने रहेछ फेरि।
टुकुचा
अनि त्यसरी बेच्दाखेरि त्यो बेलामा दिनको 500-1000 रुपियाँ कमाइदिने होइन है।
ओए
अनि त्यसरी चाहिँ उसले 500-1000 रुपियाँ गरेर चाहिँ पैसा बेचेर चाहिँ जम्मा गर्दाखेरि लाइक 7000 रुपिस, 7000 रुपियाँ। मेरो एकदम लक्की लाग्छ मलाई मेरो 7 र 7.5 चाहिँ। मान्छेले 7.5 को दशा भन्छ, तर मलाई चाहिँ 7.5 लक्की छ कि। अनि त्यो 7000 रुपियाँ उसले मलाई दियो, दाइ ल तपाईँ बस्नुहुन्छ, तपाईँलाई खर्च चाहिन्छ राख्नु भनेर उसले मलाई त्यो पैसा दिएर ऊ गएको। अनि त्यो पैसाले म धेरै समयसम्म टिकेँ यहाँ काम गरेँ। र लाइक त्यो बेलामा यो तपाईँको श्रावण महिनाको कुरो हो, म दसैँ त्यो 54 सालको कुरो, फेरि 54 सालको दसैँमा घर जाउँदैछु, मैले घरबाट एक पैसा मगाइनँ, त्यही पैसाले म रोलिङ गरेर बचाइ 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 ट्रेनिङ पनि पैसा तिरेँ, सबै गरेर बचाएर चलेर म दसैँमा घर गएको हुँ कि। अनि त्यो भाइले मलाई त्यसपछि 58 सालमा पनि फेरि सहयोग गरेको मलाई। 58 सालमा के भइदियो भने म आफूले कल्चर खोलेँ, मैले नवसिर्जना कला केन्द्र भन्ने म आफैले संस्था दर्ता गरेर चाहिँ मैले ट्रेनिङ इन्स्टिच्युट खोल्ने बेलामा पनि त्यो बेला पनि त्यो भाइले मलाई 7500 रुपियाँ दिएको हो कि।
ए त्यसो 7000 7.5 7।
त्यही भएर मलाई त्यो लक्की जस्तो महसुस हुन्छ।
सो थोरै स्ट्रगलको कुरा गरौँ। काठमाडौँमा जब तपाईँ आउनुभयो होइन, जब त थिएन पक्कै पनि, अनि यहाँ टिक्नको लागि, काठमाडौँमा टिक्नको लागि अनि कलाकारितामा धेरै पछि सफलता पाएको हो नि त होइन, त्यो बेला कसरी टिक्नुभयो काठमाडौँमा चाहिँ?
हजुर। यस्तो छ, मैले अब तपाईँलाई कुरामा जोड्दै आउँदाखेरि मैले तपाईँलाई प्रश्न गर्ने पनि मौका दिएको हुँ, यसैमा आउँथ्यो सबै कुराहरू होइन। त्यसपछि म सिनामङ्गल बस्दै जाने क्रममा चाहिँ जब त्यो 54 सालको दसैँमा म घर गइसकेपछि मलाई फिल भइसकेको थियो म अब यहाँ यसरी बसेर सक्दिनँ, किनभने भाडा तिरेर मलाई गाह्रो हुन्छ, अब कमाइ एक पैसा छैन।
भनेर मलाई फिल भइसकेको थियो। त्यसपछि मैले मेरो महाराजगञ्जमा सानो मम्मी सानो बुवा हुनुहुन्छ, घरै छ उहाँको। अनि त्यसपछि उहाँ चाहिँ मम्मीलाई गएर मैले भनेँ त्यो बेलाको दसैँमा गएर, माम म अब यसरी केही गर्छु, मैले बाटो पत्ता लगाइसकेको छु कसरी अगाडि बढ्नुपर्छ यो क्षेत्रमा भनेर, म चाहिँ मलाई सानो मम्मीका म बस्छु, गएर भनिदिनुहोस् न भनेर। अनि त्यहाँको तिहार पश्चात चाहिँ मम्मी र म सँगै फर्केँ। मम्मीले आएर यहाँ भन्नुभयो। त्यतिखेर मेरो सानो बुवाले पनि मतलब कराउनु भयो, कराउनु भन्दा खुरुक्क आए भइहाल्थ्यो, किन मम्मीलाई दुःख दिएको, अनि हामी तेरो आफ्नो होइनौँ भनेर भन्नुभयो।
ओके।
त्यो पनि एउटा फेरि त्यो एउटा पाटो छ त्यहाँ। अनि त्यहाँ बसेर गएर चाहिँ म सानो मम्मीका महाराजगञ्जमा बसिसकेपछि त्यो पिरियडमा मेरो नाचघरमा ट्रेनिङ चलिरहेको थियो।
ए ओके। आहा आहा आहा।
त्यसरी चाहिँ म चाहिँ लगभग लगभग तपाईँको 54, 55, 56 सालसम्म म सानो मम्मीकोमा बसेँ। अनि 56 साल पश्चात चाहिँ म फेरि अनि सानो मम्मीकोमा छोडेर अब चाहिँ म टिक्न सक्छु भनेर मैले मैतीदेवीमा, अब यो पनि मैले भनेको थिइनँ, तपाईँलाई भने मैले आज तपाईँको कार्यक्रममा, मैले मैतीदेवीमा 500 रुपियाँ कोठा लिएर बसेँ।
आहा आहा आहा।
सानो कोठा थियो, ढोका एउटा खोल्ने बित्तिकै बेड बाहेक केही पनि अट्दैन थियो है। अनि त्यो डबल बेड थियो, त्यो बेडकै कुनामा मैले मेरो कपडाहरू पट्याएर राखेर छोप्थेँ होइन। अनि त्यसपछि ढोका खोलिसकेपछि कुनामा स्टोभ, त्यतिखेर त ग्यास थिएन, स्टोभमा पकाउँथ्यौँ, स्टोभमा पकाएर खान्थेँ म।
थिएन।
अनि त्यसरी मैले एउटा रुम त्यहाँबाट चाहिँ स्टार्ट गरेको यहाँ।
स्ट्रगलको टाइममा चाहिँ कहिले भोकै अथवा भौतारिँदै हिँड्नुपर्ने दिन आयो कि आएन?
हजुर
कतिपय चिज त अब घरको छोरा होइन, सबै चिज सुनाउन मिल्दैन, माग्न पनि मिलेन।
हजुर हजुर हजुर
अनि हामी छोराहरू चाहिँ सक्दो लुकाउँछौँ नि त दुःख त होइन।
हजुर हजुर
अब मागौँ कसरी मागौँ, कलाकार बन्न आएको छु म होइन, कलाकारमा लागिरहेको छु, अब नमागौँ खाली पेट, त्यस्तो लाइफ भयो।
हजुर यस्तो भएको छ। त्यतिखेर चाहिँ मेरो जीवनमा भोकै नै भनेर चाहिँ म एकदमै छटपटेर धेरै दुःखै भोगेर चाहिँ हिँड्नु परेन, सत्य कुरा मैले गर्नुपर्छ। तर एउटा एक दिन चाहिँ एउटा यस्तो समय मेरो थियो जुन बेलामा धेरै समय भएको थियो नि त, यो तपाईँको 57 सालतिरको कुरो हो, होइन नै 56 सालको कुरो हो यो, 56 साल जुन बेला म सानो मम्मीकै बस्थेँ त्यतिखेर कुरो हो। के भएको थियो भने अब 54, 55, 56, 54 सालदेखि इन्ट्री गरेको, 56 सालदेखि 3 वर्ष भयो नि त। 3 वर्षमा केही हात लाग्यो सुन्न, खालि स्ट्रगल मात्रै छ, कमाइ एक सुका छैन, छोरो मान्छे भनिएको छ होइन। अनि कति माग्ने त अब घरमा, कति माग्ने, सानो मम्मीसँग कति माग्ने होइन। त्यो माग्न नभएर होइन कि माग्न अप्ठ्यारो लागेर के, नभएर होइन, मागे भए त दिनुहुन्थ्यो होला सायद, तर माग्न नभए चाहिँ म त माग्न अप्ठ्यारो लागेर चाहिँ एक दिन यस्तो भएको छ मलाई, त्यतिखेर 3 रुपियाँमा पुरै रिङ रोड घुमाउँथ्यो बसले, 3 रुपियाँमा।
लागेर आहा आहा
अनि म त्यतिखेर नेहा फिल्म युनिट त्यही सिनामङ्गलमै म वीरेन दाइसँगैमै जोइनमा थिएँ। अनि महाराजगञ्जबाट सिनामङ्गल जानु पर्थ्यो। म के गर्थेँ भने महाराजगञ्जबाट हिँडेर चक्रपथ पुग्थेँ, चक्रपथ रिङ रोडबाट त्यो बस चढेर गौशाला पुग्थेँ, गौशालाबाट फेरि हिँडेर सिनामङ्गल पुग्थेँ क्या म।
आहा
त्यसरी म चाहिँ त्यसरी हिँड्थेँ म। अनि त्यो बेलामा चाहिँ मेरो पकेटमा चाहिँ म 6 रुपियाँ रहेछ पैसा, सुन्नुहोस् है, जान 3 रुपियाँ त सक्यो, अब मसँग 3 रुपियाँ छ, त्यो पनि 2 रुपियाँको एउटा सिक्का र 1 रुपियाँको एउटा सिक्का, 3 रुपियाँ छ कि पैसा, घर त फर्किनुपर्छ म। अनि त्यो दिन चाहिँ मैले त्यो त्यो मेरो 3 रुपियाँ पैसा हातमै बेला बेलामा के छाम्नी छ कि छैन, झऱ्यो कि हरायो कि, त्यो मनमा भइरहेको थियो कि मलाई। अनि तर त्यो 3 रुपियाँ पैसा चाहिँ मैले यसरी जोगाएँ कि त्यो बेला मलाई महसुस भयो कि पैसा के हो भनेको त्यतिखेर मैले फिल गरेँ कि। अनि then त फेरि त्यसमा चाहिँ म भोकै भइनँ है, खाना खाएर गएको थिएँ।
आहा
उहाँ पुगिसकेपछि अब साथीभाइसँग माग्न पनि त्यति साह्रो मन लाग्दैन मलाई, मागेको पनि थिइनँ, माग्दिनँ पनि थिएँ। अनि मलाई खाजा चाहिँ फेरि सुरज भन्ने एउटा साथीले मोमो खुवाएको थियो, म खाजा त मेरो टर्यो होइन, अब घर फर्किनुपर्छ, घर फर्किनलाई पैसा छ 3 रुपियाँ, त्यसैले म जानु छ। अनि त्यसपछि म सिनामङ्गलदेखि त्यो पकेटमा पैसा यसरी समाएर झराउँछ भनेर खुइँ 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 हिँडेर गौशाला पुगेँ। बसमा चढ्नेसम्म पनि समातेर बसमै गएर सिटमा बसेको छु। अनि अब नाचेको छु नि त, एक्सर्साइज डान्स प्र्याक्टिस गरिरहेको छु, नाचेको छु, थाकेको छु। अनि यसरी सिटमा यसरी सुतेको छु। अनि कन्डक्टर कतिखेर आउँछ म भठाएर यसलाई पैसा दिइहालौँ भएको छ कि मलाई, त्यो दिएपछि त पुगेँ नि त म।
आहा आहा ओके आहा
अनि त्यसपछि कन्डक्टर आउने आयो, आइसकेपछि त्यो म ढल्के पनि निदाएको छुइनँ कि, त्यो मेरो मनमा चाहिँ कन्डक्टरलाई पैसा दिइहाल्नुपर्छ मैले अनि आउने बित्तिकै अनि भाडा दिनुहोस् भनेर हत्तनपत्त निकाल्यो दिनुहोस् भनेर दिइहालेँ। 3 रुपियाँ दिइहालेँ। अनि दिइसकेपछि आनन्द भयो कि अब म चक्रपथसम्म पुग्छु, अनि अब म चक्रपथसम्म पुग्छु भनेर म आनन्द भएर अनि त्यसै सुतेँ। सुतेपछि अनि त्यहाँबाट ओर्लेर बिस्तारै घर हिँडेँ। अनि भोलिपल्ट नमागी सुखै भएन, भोलिपल्ट फेरि पैसा मागेर अनि चलेँ। हो, त्यो दिन चाहिँ मलाई बिर्सिन सक्दिनँ यो दिन। अनि त्यतिखेर मलाई एउटा कुरो मेरो दिमागमा एउटा कुरो के चाहिँ आयो भने, हुँदा त सबैले गर्दा रहेछ नि, नहुँदा कसरी बाँच्ने त भन्ने कुरो चाहिँ त्यतिखेर पाठ सिकेँ कि। अनि त्यो बेलादेखि मैले आफ्नो तरिकाबाट एउटा भनाइ नै मैले क्रिएट गरेँ कि सिधा काँटी त जसले पनि ठोक्छ कि, बाङ्गेको काँटीलाई सिधा पारेर ठोक न, बल्ल त्यो असल मिस्त्री हो भन्छु क्या।
आहा, कस्तो राम्रो। सो सरस्वती त्यसरी हल्का बुझ्दाखेरि चाहिँ कलाकारितामा लाग्दाखेरि चाहिँ
हजुर
परिवारले कसैले भनौँ न नराम्रो चाहिँ कसैले पनि भन्नु भएन होइन, तर धेरै राम्रो पनि कसैले भन्नु भएन, ठिकै छ त टाइपको होइन।
हजुर,
त सबैभन्दा खुसी, सबैभन्दा साथ दिने चाहिँ मम्मी हुनुहुन्थ्यो होइन।
मम्मी, हजुर मेरो मम्मी एकदमै।
ठ्याक्कै सफलता चुम्ने बेला चाहिँ मम्मीले देख्न पाउनुभयो यो सफलता?
यस्तो मेरो मम्मी बित्नु भएको 73 सालमा हो, 73 हो, 73 सालमा बित्नुभएको हो।
आ
त्योभन्दा अगाडि नै म एक प्रकारको मतलब के भन्ने त्यसलाई, एक प्रकारको सफलता मैले हासिल गरि नै सकेको थिएँ।
आ आ
किनभने मैले 60 सालदेखि चाहिँ मैले कला क्षेत्रमा फर्केर हेर्नुपर्ने कन्डिसन थिएन मेरो।
परेन। आ
जब मैले 60 सालमा थोरै भए पुगिसकेँ, मेरो सबिन बास्तुला सर, उहाँले चाहिँ डिरेक्सन गर्नुभएको थोरै भए पुगिसकेर मैले काम गरिसके पश्चात चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन। त्यो बेला मैले सिरियलमा चाहिँ त्यो थोरै भए पुगिसके मार्फत चाहिँ म चर्चामा आएको हुँ।
आ
र त्यो बेला त्यो चर्चामा आउँदाखेरि पनि मम्मी हुनुहुन्थ्यो। त्यसपछि गएर लगातार मैले म्युजिक भिडियोमा एक छत्र मैले म्युजिक भिडियो मैले काम गरेँ, त्यतिखेर मम्मी हुनुहुन्थ्यो।
आ
मेरो सफलता त मम्मीले देख्नुभएको छ, तर मेरो मम्मीले एउटा चिज चाहिँ मलाई खड्किरहेछ, मेरो मम्मीलाई मैले एउटा चिज चाहिँ गर्न पाइनँ।
भयो। आ
के हो भन्दाखेरि त्यो कुरो चाहिँ मेरो गाडी किन्ने सपना धेरै अगाडिदेखि थियो, तर मम्मी जिउँदो हुँदाखेरि मैले गाडी किन्न सकिनँ, मैले मम्मीलाई मेरो गाडी चढाउन पाइनँ। त्यही भएर अहिले पनि मलाई कोही बुढी आमाहरूले हात दिनुभयो मेरो गाडीलाई भनेदेखि बुढी आमाहरूलाई चढाउन पाएदेखि मैले मेरो आमालाई चढाएको महसुस हुन्छ कि मैले मम्मीलाई नचढाए पनि उहाँलाई मैले चढाएँ जस्तो लाग्छ। मेरो मम्मीलाई त्यो चढाउनु ठुलो रहर थियो, मेरो गाडीमा अगाडि बसाएर काठमाडौँ पुरै घुमाउने रहर थियो मेरो, त्यो सपना मैले पुरा गर्न सकिनँ।
कतिको मिस हुन्छ मम्मी?
धेरै मिस गर्छु, धेरै। अहिले पनि सपना बेलामा देख्छु मम्मीलाई र मेरो अफिसमा। त्यही भएर पनि म आफूले आफूलाई चाहिँ एउटा हतोत्साहित नबनाउनको लागि चाहिँ मैले मम्मीको हाँसेको फोटोलाई ठुलो बनाएर राखेको छु अफिसमा मैले, होइन, म हाँसेको फोटोलाई ठुलो बनाएर माला लगाएर राखेको छु। किन मैले त्यो गरेको छु भनेदेखि मेरो मम्मी हाँस्नु भएको छ नि, म आफू काममा अलिकति अप्ठ्यारो गाह्रो फ्रस्ट्रेट जस्तो दिमागमा त्यस्तो कुराहरू खेल्न थाल्यो भने मम्मीलाई हेर्छु क्या म। उहाँ हाँस्नु हुँदाखेरि मलाई एक प्रकार आनन्द कहाँ हुन्छ भने हाँसिरहनु भएको छ, यस्तै हो जिन्दगी, नआत्ती नडरा त भने जस्तो महसुस हुन्छ कि मलाई त्यो मम्मीको फोटो हेरिसकेपछि एक प्रकार ऊर्जा म आउँछ ममा, किन म गर्छु अझै सक्छु त जस्तो हुन्छ। त्यो मम्मीको फोटोलाई हेरेर म आफूले आफूलाई चाहिँ सम्हाल्छु।
मम्मीको के कुरा एकदम धेरै याद आउँछ यहाँलाई?
मलाई मम्मीको एउटा कुरो याद आउँछ मलाई मम्मीको, के भने अब आमा आमा हो, छोरा छोरा हो। जति आमाले छोरालाई सम्झिन्छ छोराले आमालाई सम्झिँदैन, सम्झिन्छ, माया छ, तर त्यो प्रकारको अपडेट हुँदैनन् छोराहरू मलाई जहाँसम्म लाग्छ। तर माले जहिले पनि मलाई कल गरिरहनुहुन्थ्यो क्या पहिला, अब जस्तो पहिले स्ट्रगल थियो त्यतिखेरको पिरियडमा जस्तै मोबाइल नहुँदाखेरि पनि मोबाइल जस्तै फोनबाट चाहिँ सानो मम्मीको ल्यान्डलाइन थियो, त्यहाँ कल गर्नुहुन्थ्यो। अनि के हो त एकचोटि पनि हामीलाई सम्झिँदैनस्, फोन गर्दैनस् भन्नुहुन्थ्यो। अनि मैले चाहिँ मम्मीलाई के भन्थेँ भने अब यताउति काममा दौडिन्छु यताउति, अब गाह्रै साह्रै पऱ्यो भने त त्यसै पनि सम्पर्कमा आइहालिन्छ नि भन्थेँ। भए पनि परिवारमा आमा छ है, सबैजना छौँ भने बुझ्नुपर्छ, सम्झिनु त पर्छ नि भन्नुहुन्थ्यो।
अनि धेरै पटक त्यसो भन्दै जानु हुँदाखेरि चाहिँ अनि मैले एउटा शब्द मम्मीलाई मैले बोलेको थिएँ कि त्यतिखेर म ठ्याक्कै भर्खर थोरै भए पुगेर हिट हुँदै थिएँ। त्यो बेला उहाँलाई मैले एउटा शब्द बोलेको थिएँ, अनि मा हजुर चिन्ता नगर्नुहोस्, मैले फोन गरिनँ भनेर, होइन, मलाई गाह्रो भयो भने हजुरलाई गाह्रो भयो भने पक्कै पनि हामी सम्पर्कमा आउँछौँ नि, तर अहिले काम गरिरहेको छु म, मेरो उमेर काम गर्ने हो, मलाई काम गर्न दिनुहोस्। र अर्को कुरो चाहिँ म यस्तो क्षेत्रमा लागेको छु जुन क्षेत्रमा अब तपाईँ मात्र मेरो मम्मी होइन, तपाईँ मात्र मेरो आमा होइन, मेरो यो काठमाडौँ सरी नेपालभरि जति पनि नेपाली आमाहरू हुनुहुन्छ सबै मेरा आमा भइसकेका छन्। किनभने कलाकार क्षेत्रमा लागेपछि सबैले मलाई छोराको नजरले हेर्नुहुन्छ। भनेपछि मैले सारा आमालाई रिझाउनु छ आमा, अब तपाईँलाई मात्र होइन होला, जन्म तपाईँले दिनुभयो मलाई होइन, तर अब मेरा आमा धेरै छन् भन्ने भन्दाखेरि आमा त यस्तो बुझ्ने भइसकेछ है भन्नुहुन्थ्यो कि मलाई मम्मीले, यस्तो बुझ्ने भइसकेछ, समयले बुझाउँदो रहेछ। त्यही भएर छोराले फोन गरेन भने चित्त नदुखाउनुहोस्, नरिसाउनुहोस्, छोरो सधैँ तपाईँकै त हो नि, छँदैछु त म, तर म अब सारा आमालाई चाहिँ मैले रिझाउनु पर्ने मेरो काँधमा जिम्मेवारी त थपिएको छ, मलाई कर्म गर्न दिनुहोस् आमा भन्थे। त्यो बेलादेखि माले मलाई फोन गर्नु छोड्नुभयो। त्यो आफै बुझ्नेछ भन्नुहुन्थ्यो। त्यसपछि त्यो आफै बुझ्नेछ, मैले बुझाएर नै पर्दैन, त्यो आफै बुझ्नेछ, उसले उसको ब्रह्मले जहिले चाहिँ फोन गराउँछ उसैले गर्छ, अब म गर्दिनँ। त्यो बेलादेखि मलाई कुनै टर्चर प्रेसरै दिनु भएन क्या मम्मीले, त आरामले काम गर भन्नुभयो।
कहिले यस्तो भएछ जस्तै म त सानोदेखि नै मैले मम्मीको माया त पाइनँ, तर त्यो शब्द सुनेपछि धेरै नराम्रो लाग्छ मलाई चाहिँ, अनि एक्लो फिल बनाउँछ क्या मलाई। हो साथी सङ्गिनी छन् होइन, इष्टमित्र हुनुहुन्छ, आफन्त हुनुहुन्छ, तर आमाको माया जस्तो माया सायद कमै हुन्छ क्या।
त्यो चाहिँ हो।
अनि जब म एक्लो हुन्छु यदि कसैले मम्मीको कुरा गर्यो भने मेरो आँखा रसाउँछ अहिले पनि होइन, भावुक बनाउँछ क्या मलाई। लाइफ अप एन्ड डाउन हुन्छ, कहिले एक्लो बनिन्छ नि त होइन। मम्मीको तस्बिर हेर्दै कहिले रुनु भएको छ, कहिले आँसु झरेको छ?
म रोएको छु मम्मीको तस्बिर हेरेर। जब मम्मी बित्नु भइसकिसके पश्चात एक त मेरो जुन यो फिल्ड छ, यो फिल्डमा पनि त्यो बिचमा सक्सेस भएर फेरि बिचमा अलिकति प्यासिभ भयो क्या म, मेरो ब्रेक भएको थियो मेरो, होइन।
त्यो कुरा अहिले गर्छौँ हामी।
अनि त्यो पिरियडमा मेरो मम्मी पनि बिरामी हुनुभएको थियो कि, बिरामी हुने क्रममा चाहिँ मेरो मम्मी चाहिँ बोन क्यान्सर भएर बित्नुभएको। अनि मैले एक त मम्मीको कारणले पनि मैले यता समय दिन सकिरहेको थिइनँ, अर्को फेरि अब घराइसी कुराहरूमा घरहरू मैले घर बनाउनु थियो मलाई, जग्गा किन्नु थियो मलाई, यी सब कुराहरूमा म अल्मलिरहेको थिएँ। त्यही भएर मैले कलाकारिता क्षेत्रमा अलिकति बिचमा ब्रेक पनि भएको थियो मेरो। अहिले दर्शकहरूले चाहिँ हराउनु भयो फेरि आउनुभयो भन्नुहुन्छ, म कतिपय व्यक्तिहरूले त म विदेशी पलायन भएँ पनि भन्नुहुन्छ, तर म विदेशीको चाहिँ होइन, म यहीँ थिएँ, नेपालमै थिएँ। कार्यक्रमको सिलसिलामा बाहिर जाने आउने त मेरो छँदैछ, चलिरहन्थ्यो, तर त्यसरी म विदेशमै गएर काम गर्ने वहीँ बस्ने तरिकाले चाहिँ म गएको थिइनँ। अनि त्यो बेलामा चाहिँ अब मम्मी पनि बित्नुभयो। एक त मेरो यो क्षेत्रमा पनि म एकदम प्यासिभ भएँ, फेरि बिचमा कोरोना कोभिड अनेक कुराहरूले चाहिँ सताए हामीलाई, भुइँचालोले सताए हामीलाई। भुइँचालो हुँदाखेरि मम्मी हुनुहुन्थ्यो, मम्मी बिरामी हुनुहुन्थ्यो त्यतिखेर, सरी, भुइँचालो आउँदाखेरि हामी महाराजगञ्जमा बस्थ्यौँ। अनि महाराजगञ्ज बस्ने क्रममा चाहिँ मम्मी अब अपरेसन गरेको थियो पछाडि ढाडमा। अनि एक दिन त्यो पनि घटना सुनाउँ तपाईँलाई म, दोस्रो भुइँचालोको कुरो यो। भुइँचालोको पहिलो चरण चाहिँ हामी मोहन सर, मोहन निरौला सर, उहाँसँग चाहिँ हामी लोकेसन हेर्नको लागि भनेर फुटुङ पुगेका थियौँ। त्यहाँबाट सबै काठमाडौँको दृश्य हेरिरहेको थियौँ हामी, धुलाम्य भएको, ल बर्बाद भयो सक्यो सबै भन्ने भएको थियो। अनि दोस्रो पटकको भुइँचालोको बेला चाहिँ फेरि कस्तो संजोग परिदियो भनेदेखि घरमा कोही हुनुहुन्थेन, मम्मी र म मात्रै थिएँ। मम्मी उता कोठामा रेस्ट गरेर सुतिरहनु भएको थियो, म यतापट्टि टिभी रुम लिभिङ रुममा म चाहिँ ढल्केर बसिरहेको थिएँ। एक्कासी हल्ला हुन थाल्यो। हल्लाउने बित्तिकै अब मैले चाहिँ त्यो मम्मीलाई डिस्टर्ब नहोस् भनेर बाहिर चुप लगाइदिएको थिएँ कि। अनि अब पुरै हल्लाउनु थालिसकेपछि अनि अब मनमा दिमागमा मा भित्र हुनुहुन्छ नि त, हत्त नपत्त दौडेर गएर चुकुल खोलेँ। मम्मी त बिस्तारै सकिनसै उठिरहनु भएको रहेछ, आत्तिनु भएको रहेछ। अनि मैले चाहिँ त्यतिखेर एउटा कुरा उहाँलाई के भनेको थिएँ भने, उहाँलाई अब छोरा आमाको माया त्यही त नि, अनि हत्त नपत्त समाएर अनि मलाई एउटा के थाहा थियो भने त्यो पिल्लरको यस्तो बिममा बसेपछि चाहिँ सेफ हुन्छ भन्ने कुरो चाहिँ त्यो सुनिएको थियो, अब भोगिया त थिएन।
बिममा
अनि मालाई हतुनको समाएर अँगालो मार्दै ल्याएर त्यो बिममा उभिएँ, आमालाई ल्याएर। अनि आमा आत्तिरहनु भएको थियो उहाँ चाहिँ। अनि मैले नडराउनु, किन डराउनु भएको, नआत्तिनु न, मरे आमा छोरा दुईजै जाने हो भने के बिग्रेर। त्यतिखेर समेत आँट के आमासँगै छँदैछ, मरे मरिन्छ होइन भनेर त्यो नडराउनु, तपाईँ किन आत्तिनु भएको, म छु त यहीँ, गए आमा छोरैसँगै जाने नि भनेर चाहिँ आमालाई समाएर आमालाई आत्तिनुबाट रोकेको थिएँ क्या मैले। त्यति भनेपछि आमा पनि ढुक्कसँगले मेरो यहाँ टाउको राखेको छु, बोलाएर भन्नुभयो, हल्लाउनु चाहिँ हल्लिरहेको छु, बसिरहेको छु। अनि अलिकति कम भएपछि हतनुको पछाडि बोकेर अनि तल लिएर गएँ मैले। त्यो घटना पनि स्मरणीय छ मेरो लाइफको। अनि अब यो रह्यो कुरो मम्मीलाई सम्झेर रुनेको कुरामा चाहिँ, अनि त्यसपछि दुईवटा कुरोले मलाई टच गरेको थियो त्यतिखेर। एउटा कुरो म अनसक्सेस, बिचमा ग्याप भइसकेपछि अनसक्सेस, र अर्को कुरो चाहिँ म यो कला क्षेत्रमा लाग्दाखेरि चाहिँ एकदमै खुसी हुने व्यक्ति मम्मी। अनि मम्मी अब नरहनु भइसकिसकेपछि अब मेरो लागि को खुसी हुने त, अब यहाँ कोही त छैन। अब मैले कसको लागि गर्ने त, कसको लागि नाम कमाउने मैले अब यहाँ, होइन, कसको लागि स्ट्रगल गर्ने, म कसको लागि चाहिँ दुःख गर्ने, अब यो केही छैन यो भन्ने जस्तो एक प्रकारको अब सक्यो मेरो पनि अब जस्तो भएको थियो कि त्यो भर्खर भर्खरको पिरियडमा। त्यतिखेर चाहिँ अनि मम्मीलाई हेर्दै अब सपना देखिन्थ्यो, फोटो हेरिन्थ्यो, अनि कता कता के गर्ने जस्तो फिल हुन्थ्यो। म त लालालुलुक टाइपको के, अब मेरो कोही नै छैन कि संसारमा टाइपको भएको थिएँ एउटा। र अर्को कुरो चाहिँ अब स्ट्रगल गरि नै रहिएको थियो, काम गरि नै रहिएको थियौँ। अब सबै साथीभाइले हेर्नुहुन्थ्यो, मेकर साथीहरूले हेर्नुहुन्थ्यो, सबै कुरामा लायकको छ विनोद श्रेष्ठ, एभ्रिथिङमा पर्फेक्ट होइन, एक्टिङ, डान्स, बडी फिगर सबै चिज छ, यो मान्छे किन फिल्ममा आउन सकेन भन्थ्यो कि जहिले मुभीमा किन हिट हुन सकेन यो मान्छे भन्ने खालको त्यो खालको चर्चा हुने रहेछ कि हुन्थ्यो, हुने रहेछ, मैले पनि सुनेँ। त्यो सुनाइ सँगसँगै त्यसपछि गएर अर्को एउटा भोगाइ चाहिँ के भनेदेखि अब आफ्नै समकालीन साथीहरू सुपरस्टार होइन, आफू चाहिँ जिरो, के कमी भयो त ममा, मैले किन सक्सेस, म किन सक्सेस हुन सकिनँ भन्ने कुरामा चाहिँ मलाई जहिले पनि त्यो कौतूहलता भइरहन्थ्यो। अनि त्यो कुरा सम्झिँदाखेरि नै म त्यतिखेर चाहिँ भगवान्सँग रुन्थेँ कि। तपाईँलाई यो कुरा पनि भन्छु म, यो पिरियडमा चाहिँ बागबजारमा पनि बस्थ्यौँ म। बागबजारमा योभन्दा अलिकति अगाडि पिरियड हो, मम्मी त्यतिखेर हुनुहुन्थ्यो। अनि यो अनसक्सेस त यो मैले चान्सेसहरू नपाएको अनसक्सेसको कुराहरू त मम्मी हुँदैदेखि नै भइरहेको थियो। पछि मम्मी बित्नु हुँदाखेरि झन् त्यसले प्लस गर्यो कि मलाई, म फ्रस्ट्रेट हुन लाग्यो कि। अनि त्यतिखेर म त्यो बागबजार बस्थेँ म एक हप्तासम्म, सर एक हप्ता, 1 विक, एक हप्तासम्म म कोठा बाहिर भित्रबाट बाहिर निस्किनँ कि, त्यो बोर लागेर के, के निस्किने, कहाँ जाने म, यति नै त रहेछ त, मैले अब योभन्दा सफलता त मेरो हातमा रहेनछ, कि त मैले पेसै छोड्नु पऱ्यो।
किन?
अब पेसा छोड्नको लागि फेरि आफूले इच्छाएको पेसा कसरी छोड्ने मनले मान्दैन। अनि एक हप्तासम्म अनि त्यतिखेर मैले आत्मज्ञान लिएको छु, तपाईँलाई थाहा छ कि छैन यो कुरा होइन, प्रेम रावत भन्ने हुनुहुन्छ, सानो खुसीमा आत्मज्ञान केन्द्र छ, म त्यहाँ त्यो ज्ञान मैले लिएको छु कि। अन्त हामी ध्यान बस्ने त्यो सिस्टम उहाँले सिकाउनु भएको छ। अनि म एक हप्तासम्म चाहिँ म विरक्ति हेरेँ क्या, कोठाभित्रै बस्ने, ध्यान गर्ने, अब के त छैन जस्तो हुने, अनि मोबाइलहरू स्विच अफ गरेर बस्दिने गर्थेँ। अनि एक हप्ता त्यो बस्ने क्रममा चाहिँ मेरो दिमागमा एउटा कुरो के खेल्यो भने, त्यो आफ्नै हुन्छ नि एउटा आफ्नो प्रतिबिम्बले आएर भने जस्तो कि फिल्ममा हामी हेर्छौँ नि, ओइ उठ के गरे त भन्छ नि त, त्यो टाइपको के मेरो आफ्नै एउटा उसले चाहिँ भित्रबाट एउटा बोली आयो कि के गरे विनोद, सबै कुरामा त ट्यालेन्ट छस् त। अनि यसरी स्विच अफ गरेर बसेपछि चाहिँ तँलाई कसले सम्पर्क गर्ने त, कसरी त सर्भाइभ हुन्छ त त्यसपछि? हुँदैन यसरी बस्नु त, निस्किनुपर्छ मैदानमा। आफूले आफूलाई भने क्या त्यसपछि, हैट भयो त्यसपछि, है कहाँमा यसरी बसिरहेको होइन, म कतिवटा काम गर्छु होइन, संस्थागत छु, अभिनय ट्रेनिङ दिन्छु म आफैले, एक्टिङ गर्छु आफै, डिरेक्सन गर्छु आफै, एडिटिङ आफै गर्छु म, यो क्षेत्रभित्र सम्बन्धित रहेर यतिवटा यत्रो कामहरू म आफै गर्छु त, अनि म स्विच अफ गरेर बस्ने कोठाभित्र हैट हुँदैन।
भनेर त्यसपछि गएर अनि आफूले आफूलाई सम्हालिँदै बाहिर निस्केर अनि त्यसो साथीभाइहरूलाई भेट्न थालेँ। अनि साथीभाइ भन्दा जो जो अब प्रोडक्सन नै काम गरिरहेको छन् उहाँ गएर कफी खाने गफ गर्ने भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै काम गर्दै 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 फेरि आएँ। र अहिले पनि भित्री रूपमा सन्तुष्ट अझै पनि छुइनँ। किन पनि छुइनँ भन्दाखेरि मेरो एम भनेको मुभीमा अझै मुभी हो मेरो, होइन। मुभीमा आफ्नो काम देखाउनु मलाई मन छ, सिरियलमा होइन। अभिनय त सिरियलमा देख्नु भएको छ, तर मुभी अभिनय अब सिरियलमा भनेको चाहिँ कस्तो भइदियो भनेदेखि मतलब एकदमै हुन्छ नि मुभीमा जस्तो जसरी हामी व्यक्त गर्छ, जस्तो एउटा उदाहरण, खाना त हामी घरमा पनि खान्छौँ नि, तर पार्टीमा गएर खाँदाको छुट्टै मजा हुन्छ।
मजा बेग्लै छ।
अन्त मुभी भनेको पार्टी हो क्या, सिरियल भनेको चाहिँ त्यो घरमा खाएको दाल भात बिहान बेलुका खा जस्तै हो कि। तर त्यो पार्टीको स्वाद दिन मन छ कि मलाई अब दर्शकलाई।
सफलताको शुभकामना।
धन्यवाद।
ठ्याक्कै यहाँले आफ्नो लाइफमा सफलता पनि मिठो चाख्नुभएको छ होइन, अनि त्यो असफलता पनि मिठो चाख्नु भएको छ क्या होइन।
हजुर, एकदमै एकदम एकदमै
जस्तै कलाकारहरू एउटा पिक पोइन्टमा पुग्न जति गाह्रो छ नि, त्यो पिक पोइन्टलाई जोगाइराख्न अर्को ठुलो स्ट्रगल छ क्या होइन।
हजुर।
अनि धेरै कलाकार देखेको छु मैले असफलतापछि डिप्रेसन, एन्जाइटी होइन, अनि यो फिल्ड अथवा यो संसार मेरो होइन, आयो त्यस्ता फिलहरू।
फिल आयो, मैले अघि पनि बताएँ, तर फिल आउँदा आउँदै आफैले आफैलाई सम्हालेँ मैले। अब अरूले सम्हाल्न पर्ने कन्डिसन आएन मलाई। र त्यो जुन यस्तो फिलिङ्सहरूले जुन दुर्घटनाहरू निम्त्याउन पनि सक्थ्यो नि त, त्यो दुर्घटनाहरू निम्त्याउने समयसम्म चाहिँ म पुगिनँ,
त्यो डिप्रेसनहरूको शिकार हुनु पर्यो परेन?
परेन, त्यस्तो चाहिँ परेन मलाई।
विदेशी नै बाध्य हुनु पर्यो?
त्यो चाहिँ एक बिचमा अलिकति यो कुरा चाहिँ अलिकति म जोड्छु तपाईँहरूलाई। तर यो अब डिप्रेसनको कुरामा चाहिँ म के भन्छु भनेदेखि अलिकति यो कुरा जोडौँ ल।
प्लिज।
किन भनेदेखि मान्छे आध्यात्मिक हुन जरुरी रहेछ, जसले गर्दाखेरि हामीलाई चाहिँ डिप्रेसन फ्रस्ट्रेसनबाट जोगाउँछ। मान्छे भन्छौँ नि हामी, भन्ने बेला के भन्छौँ भने म अचम्म लाग्छ कि कर्म गरौँ फलको आशा नराखौँ, अनि भन्छौँ फेरि कर्म गर्छौँ। अनि मान्छेलाई के थाहा छ भने कर्म गरेपछि फल पाउँछ कि, फल त अवश्य पाउँछ, त्यो थाहा छ कि, किन रोपेपछि फल्छ त थाहा छ नि त। तर पनि कर्म गरौँ फलको आशा नराखौँ किन भनिएको त भन्दाखेरि त्यो धैर्यता, मानिसमा धैर्यता सिर्जना गर्नलाई त्यो यो शब्द बनेको जस्तो लाग्छ मलाई, होइन। त्यस्तै डिप्रेसनको कुरा गर्ने क्रममा चाहिँ कस्तो भनेदेखि डिप्रेसन त हुन्छ, तर आध्यात्मिक चिन्तनले चाहिँ त्यसलाई चाहिँ बचाउँदो रहेछ, होइन। अब अर्को पनि एउटा भनिन्छ नि, एउटा नेपाली ठेट नेपाली उखान छ नि, मरेर के लानु छ, नाङ्गै आयो नाङ्गै जाने पनि भन्छौँ नि हामी, भन्छौँ नि, थाहा छ त, जन्मेपछि मर्छ कन्फर्म थाहा छ क्या हामीलाई, सबैलाई थाहा छ, यो एकदम सत्य कुरा हो, ध्रुव सत्य कुरा हो। तर पनि यस्तो गरी बाँच्छौँ नि, मानिसमा एउटा अचम्मको चिज यही छ अरे क्या, हामी जन्मिन्छौँ मर्छौँ थाहा छ, तर पनि यो बिचको पिरियड यसरी बाँच्छौँ नि, लाग्छ हामी अमर छौँ कि, हामी अमर छौँ जसरी बाँच्छौँ कि, त्यो अमर छौँ जस्तै गरी बाँच्ने क्रममै आउने हो सबै अहमता, घमण्डता, सबै चिज त्यही बिचमा आउँछ कि। मर्छौँ पनि थाहा छ, तर पनि हामी बाँच्छौँ कसरी हेर्नु न, है हामी अमर छौँ, हामी मर्दै मर्दैनौँ, तँलाई पक् भन्ने टाइपले बाँच्छौँ कि, त्यो होइन नि त, त्यो थाहा छ र पनि त्यसरी बाँच्छौँ कि। यो भयो हाम्रो डिप्रेसनका कुराहरूमा। डिप्रेसन हुनु हुँदैन,
यहाँ पुग्नु भयो कि भएन? पुग्ला, जस्तै आध्यात्मिकमाले त बचायो तपाईँलाई होइन, तर के हदसम्म त पुग्नु भयो कि नै भन्ने।
बचायो। म पुगेँ, मैले अघि तपाईँलाई जोडेँ नि त, म एक हप्तासम्म कोठामा बसेँ, मेरो लक्षण त्यही त थियो त, लक्षण त्यही नै थियो नि त, एक हप्ता बसेँ।
आहा डिप्रेसन, आहा पक्कै पनि
फेरि के रहेछ त अहिले आएर मलाई के फिल हुन्छ भने नि, आफ्नो गुरु आफै बन, आफ्नो डक्टर आफै बन, त्यसपछि तिमीलाई कहिले के पनि हुँदैन। तिमी आफ्नो शरीरको डक्टर तिमी आफै बन्यो भने तिमी निरोगी हुन्छौ जहिले। अरूले चाहिँ यो नखाऊ भन्नुभन्दा नि मैले खानु हुँदैन भन्ने सोच कि।
पक्कै पनि। जिन्दगीको कालो दिन कसलाई मान्नुहुन्छ, कुन दिनलाई मान्नुहुन्छ?
जिन्दगीको एकदम कालो दिन मेरो आमाको मृत्यु। मेरो आमाको मृत्यु हुँदाखेरि पशुपतिमा त्यो बेलामा झन् यस्तो अँध्यारोमा पानी पनि परेको थियो। त्यो दिन मेरो लागि सबै शून्य थियो, अब केही छैन संसारमा जस्तो फिल भएको थियो। मैले फुल्ली ब्ल्याक थिएँ म त्यतिखेर। म केही कसैले केही गराउन खोज्दाखेरि पनि कसैको केही सुन्नै सक्ने कन्डिसनमा थिएन कि।
म एकदमै अब जबरजस्ती मान्छेले मलाई जस्तै केही त्यहाँ कर्मकाण्ड यता गराउने क्रममा पनि मलाई मान्छेले जबरजस्ती गराउनु पर्ने कन्डिसन पनि थियो कि म एकदम ब्ल्याङ्क थिएँ त्यतिखेर। अब सक्यो मेरो सबै, केही नै छैन अब मेरो, किन त्यति माया गर्थेँ क्या आमालाई मैले, र आमाले पनि त्यति माया गर्नुहुन्थ्यो। आमाले त गर्नु नै हुन्थ्यो, मैले पनि गर्थेँ, त्यो कारणले पनि होला। जस अर्को कुरो कस्तो भने आशा आमामाथि थियो नि त, मेरो केन्द्रबिन्दु नै आमा हुनुहुन्थ्यो नि त। मेरो स्ट्रगल, मेरो दुःख, मैले गरेको सफलतामा खुसी हुने व्यक्ति को भन्दा त आमा हुनुहुन्थ्यो नि त। त्यसले गर्दाखेरि पनि अब जो व्यक्ति जो माथि म चाहिँ निर्भर थिएँ, जो माथि म चाहिँ विश्वस्त थिएँ, त्यो व्यक्ति नै नरहेपछि संसारमा मेरो को रहेछ त अब, को छ त अब भन्ने त्यतिखेर ब्ल्याङ्क भएको थियो फुल्ली।
त्यो दिन चाहिँ कालो दिन मान्नुहुन्छ। आमाको स्थान चाहिँ श्रीमतीले लिन्छ अरे क्या, हो?
यस्तो छ, यो श्रीमतीले लिन पनि सक्छ, नलिन पनि सक्छ।
यहाँको केसमा के छ?
अब मेरो केसमा मैले विवाहको विषयमा मैले बोल्नुपर्ने हुन्छ, त्यो यो एकदम सस्पेन्स राखेको कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि अहिले पछिल्लो चरणमा मेरो आमाको स्थान म आफै लिएको छु।
यहाँलाई यो रमाइलो प्रश्न अलिकति रमाइलो जोड्न चाहेँ। यहाँले एक ठाउँमा अप्सन दिनुभएको थियो, आज तपाईँलाई अप्सन दिन्छु म, हुन्छ?
हजुर प्लिज प्लिज,
यहाँको बिहे भएको छ, बिहे भएको छैन, बिहे हुन बाँकी छ?
हजुर हुन बाँकी। यो अप्सन्सको उत्तर चाहिँ मैले फेरि पनि तपाईँलाई नै बलिङ
होइन,
यो
पाइएन त्यो चाहिँ।
किन सुन्नुहोस् न, किनभने किन मैले यो कुरा गरेको भनेदेखि यो मेरो नितान्त व्यक्तिगत कुरा हो, मैले बारम्बार भन्ने गरेको छु होइन, नितान्त व्यक्तिगत कुरा हुन्। कतिपय कुराहरू मेरो व्यक्तिगत कुराहरू मैले सार्वजनिक गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन।
लाग्दैन।
अब भोलिका दिनका कुराहरू कतिपय यस्तो हुन्छ, कौतलता पनि एक प्रकारको के भन्ने त्यसलाई, कौतलता राख्नुपर्छ, मानिसमा कौतलता राख्नुपर्छ।
आहा, त्यो क्यामेरा अगाडि झुट बोल्नु, हामी क्यामेरालाई पुज्ने मान्छे हो नि त।
हजुर यस्तो छ, क्यामेरा यस्तो छ, क्यामेरा अगाडि झुट बोल्नु हुँदैन, क्यामेरालाई पुज्ने मान्छे हौँ, तर हामीले कस्तो अपत्यारिलो कुरालाई पनि पत्यारिलो ढङ्गबाट प्रस्तुत गर्ने अभिनय भन्छ क्या।
आहा,
हरेक कुरा अपत्यारिलो हो नि त। जस्तै मैले एउटा चाहिँ माग्नेको रोल गर्छु भने म माग्ने त पक्कै होइन नि त, होइन।
त्यसो यो बोल्न चाहनु भएन।
यो विषयमा मैले डट छोडिदिएको छु कि अब भोलिका दिनमा गएर यो विषयलाई हेरौँला।
ओके, त्यसो मैले अन्तिममा त्यसो भए अहिले एउटा अभिनय गर्न लगाउने चाहिँ त्यो चाहिँ गरिदिनु होला त्यसो भए अन्तिममा जाँदा चाहिँ है, यो चाहिँ बाचा
हजुर, कस्तो अभिनय गरौँ फेरि?
जस्तो नि नसक्ला। ठ्याक्कै यहाँलाई दुईवटा नाममध्ये कुन प्यारो लाग्छ ल? अब विनोद श्रेष्ठ कि भुपेन्द्र सागर?
मलाई डेफिनेटली विनोद श्रेष्ठ मनपर्छ नि, मेरो आफ्नो नाम हो नि त त्यो।
आहा, विनोदलाई नै रोज्नुभयो।
विनोदै हो, विनोद श्रेष्ठ, किनभने म त्यो त मेरो चरित्र हो, भुपेन्द्र सागर आदि इत्यादि यिनीहरू त मेरो चरित्र, मैले चरित्र बाँच्ने हो, तर रियलमा त म त्यो होइन नि त।
आहा आहा आहा,
त्यसैले मलाई मेरो नामै प्यारो लाग्छ, मेरो आमा बुवाले राखिदिनु भएको नाम हो।
पक्कै। हुन त मम्मीले के भनेर बोलाउनुहुन्थ्यो? जस्तै मेरो नाम रन्जित हुँदाखेरि पनि मेरो घरमा रजितै हुन्छ क्या, गाउँघर त्यही त हो नि।
मलाई चाहिँ बोलाउनु हुँदाखेरि बाबु भन्नुहुन्थ्यो, मेरो नाम काट्नुहुन्थेन, बाबु भन्नुहुन्थ्यो।
ओके, कति गुन्जिन्छ त्यो शब्द अहिले नि कानमा?
एकदम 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 यो गुन्जाइ त मैले लगभग लगभग एक वर्ष झेलेँ। मेरो मम्मी बित्नु भए पश्चात पनि एक वर्ष मैले झेलेर मैले आफूले आफूलाई कन्ट्रोलिङ गरेको हुँ। मेरो मम्मीको एउटै शब्द के हुन्थ्यो भने, जस्तै म अब काम गरेर थकित भएको हिसाब, थकित भएर घर पुग्थेँ अनि म सुत्थेँ कि, अनि सुत्थेँ, अब गाह्रो भएको हुन्थ्यो नि त मलाई, एकदम सुत्थेँ। अनि बुवाले चाहिँ त्यो उठा त्यसलाई धेरै सुत्थ्यो भन्नुहुन्थ्यो। मम्मीले चाहिँ फेरि दिनु सुत्न दिनु न बिचरा गाह्रो भयो होला उसलाई भन्नुहुन्थ्यो। अनि दुईजनामा त्यो गुनगुन सुन्थेँ म। अनि र पनि फेरि एकछिन पश्चात मम्मीले बोलाउनुहुन्थ्यो कि, बोलाउँदाखेरि यस्तो मायाले बोलाउनुहुन्थ्यो कि, बाबु उठ उठ उठ, ढिलो भइसक्यो, उठ्ने बेला भएन, उठ बाबु भन्नुहुन्थ्यो कि। त्यो बाबु भनेर बोलाएको जुन टोन छ नि, त्यो मलाई 1 इयर हाने कि। म सुतिरहँदाखेरि घरमा जहिले पनि त्यो मम्मीले बोलाउनु भएको जस्तो उठ्थेँ कि म, त्यस्तो भएको छ मलाई।
ठ्याक्कै अघिको जोड्न चाहेँ मैले सफलता र असफलताको कुरा। सफलता धेरै पाउँदा धेरैजना थिए होला तपाईँको वरिपरि होइन, र जुन जुन बेला असफलता पाउनु भएको थियो नि, डाउनफल थियो नि लाइफमा, त्यही सफलता पाउँदाखेरि गर्ने सबैजना होइन, केही मान्छेहरूले गर्ने व्यवहार र अनि असफलतामा गर्ने व्यवहारमा केही फरक पाउनुभयो कि सिमिलर पाउनुभयो यहाँको लाइफमा चाहिँ?
हजुर हजुर, मैले सिमिलरै पाएँ। मैले किनभनेदेखि मेरो एक त मेरो धेरै साथीभाइ हुनुहुन्न र जति हुनुहुन्छ मेरो दुःख सुखमा साथ दिने साथीभाइहरू हुनुहुन्छ। रहेको कुरो मेरो पेसागत हिसाबले यो मेरो पेसाभित्र कलाकारिता क्षेत्रभित्र रहेका साथीहरू त्यो छुट्टै भइहाल्यो होइन। तर त कतिपय ठाउँमा कस्तो हुन्थ्यो भनेदेखि अब बलेको आगो ताप्ने भन्ने जस्तै गरी बलेको आगो ताप्नु त धेरै मान्छे ताप्नु खोज्छन् नि होइन, तर अब नबलेको आगो ताप्नु चाहिँ अब कमै मान्छेहरूले गर्छन्।
पक्कै पनि।
अनि त्यस्तो विधि उतार चढाव चाहिँ छैन, सफलता र असफलतामा मान्छेहरूको व्यवहारप्रति त्यस्तो विधि उतार चढाव त छैन। तर कतिपय कुराहरू चाहिँ कसैले चाहिँ विनोद ल यो यस्तो यस्तो छ, म्युजिक भिडियो छ, बिचमा म अलिकति ग्यापिङ हुँदाखेरि चाहिँ गर्नुपर्छ भन्दाखेरि त्यो गीतमा फेरि अरू नै खेलेको हुन्थ्यो कि अरू नै खेलेको हुन्थ्यो। फेरि मैले यसो सोच्थेँ ठिकै छ, अब के टर्म्स एन्ड कन्डिसन मिलेन होला उहाँहरूको, त्यही भएर मलाई नलिनु भयो होला, नखेलाउनु भयो होला भन्थेँ, चुप लाग्थेँ म आम तरिकाले। फेरि र पनि फेरि मान्छेहरू त इगो राख्छन् नि त, यो कुरामा इगो राख्छन्, ईर्ष्या गर्छन्, डाहा गर्छन् होइन। तर मैले त्यो गरिनँ। मसँग मैले भनेँ नि, मान्छेको भलो चिताउने पनि धेरै हुन्छन्, खुट्टा तान्ने पनि धेरै हुन्छन्। त्यो म पनि म त्यसबाट म पनि अछुत छुइनँ, म पनि छु, मलाई पनि त्यस्ता खालका साथीभाइहरू छन्। तर पनि मेरो मनमा कहिले पनि त्यस्तो चिज आएन कि मैले काम गर्ने क्रममा अहिले म तपाईँहरूलाई भनिदिएँ, मैले काम गर्छु त तिनवटा कुरालाई फलो गर्छु होइन। र अर्को कुरा चाहिँ एउटा मेरो बुवाले चाहिँ जहिले के भन्नुहुन्थ्यो भनेदेखि, बाबु कसैले तिमीलाई ढुङ्गाले हान्छ भने फुलले हान्यो, त्यो चाहिँ प्रायःले भनेकै कुरा हो होइन। त्यो कुरा चाहिँ म अहिले पनि लागू गर्छु कि कोही रिसाउँछन् भने पनि मान्छेहरू के गर्छन्, ए म नचल्दा चाहिँ यस्तो गर्यो, अब अहिले चाहिँ मलाई यस्तो गर्ने, म यसको खेल्दिनँ, म गर्दिनँ भन्छु नि। तर यो कुरामा चाहिँ मैले के गर्छु भने प्रोफेसन र पर्सनल भन्छु कि तपाईँको प्रोफेसनल लाइफ के हो र पर्सनल लाइफ के हो। यदि तपाईँसँग एकछिनलाई माने तपाईँ र म काम गर्दैछु भने तपाईँसँग मेरो चाहिँ रियल लाइफ पर्सनल लाइफमा चाहिँ एकदमै देख्ने बित्तिकै मार्छु जस्तो हाम्रो व्यवहार छ भने पनि म काम गर्ने बेला त्यो लिँदिनँ। फेरि मेरो काम हो यो, मेरो प्रोफेसन हो यो, मैले काम गर्नुपर्छ उहाँसँग। होला हामी रिसिभी होला आफ्नो ठाउँमा छ, तर काममा चाहिँ काम हो। काम भनेको मैले पूजा गर्नुपर्छ त्यो कामलाई। त्यसैले म कसैप्रति चाहिँ त्यस्तो रिस राग राख्दिनँ। म जसले बोलाउनु भए पनि म काम गर्ने काम पक्षमा जान्छु, नम्बर एक। र अर्को कुरा काम फेरि म कसरी गर्छु, तिनवटा कुरो मैले भनेको थिएँ। म तिनवटा कुरा छुट्याउँछु काम गर्दाखेरि, एउटा नाता, एउटा पैसा होइन, एउटा चाहिँ नाम। कुनै पनि काम म गर्छु, कुनै प्रोजेक्टमा इन्क्लुड हुन्छु, म काम गर्छु भनेदेखि यो प्रोजेक्टले मलाई कतिको माथि लान्छ त, त्यो के हो त त्यो प्रोजेक्ट, यसले मलाई धेरै प्लस पोइन्ट गर्छ पछि मेरो फ्युचरमा जस्तो मलाई फिल हुन्छ भने त्यहाँ म डिमान्ड हुन्न मेरो, म कम्प्रोमाइजमा लचिलो भएर काम गर्छु उहाँहरूसँग, उहाँले जति बुझ्नुहुन्छ त्यो अनुसार दिनुहुन्छ, गर्छु। अर्को म पैसा, अब कुनै काम यस्तो पनि हुन्छ ठिकै ठिकै हुन्छ तर पैसा चाहिँ राम्रो दिनुभएको छ, अन्त बाँच्नु पनि त पऱ्यो नि म होइन, अन्त पैसालाई हेर्छु त्यसपछि ठिकै छ यत्तिको। कुनै अब आफूले चित्त नबुझेको गीत पनि खेल्नुपर्ने हुन्छ नि, मैले फ्याक्ट भन्नुपर्दाखेरि होइन, गीत खासै राम्रो छैन तर पनि अब भनिहाल्नुभयो, अब मान्छेलाई नखेलौँ पनि फेरि ए विनोद ठुलो पल्ट्यो भन्ला नि डर, कस्तो घमण्डी रहेछ भन्ला नि डर, त्यो कुरालाई म्यानेज गर्न भए पनि मैले काम गर्नुपर्ने हुन्छ।
पक्कै पनि।
र त्यसको पछाडि मैले कहाँ जुग लिएर जोड्छु भने पैसा राम्रो दिनुहुन्छ नि त उहाँले भनेर जोड्छु। र अर्को चाहिँ म नाता रिलेसन के छ त मेरो, कोसँग म काम गर्दैछु, अनि मेरो एकदम आत्मीय साथी छ भनेदेखि उसले मलाई दुःख सुखमा साथ दिन्छ भनेदेखि त्यस्तो मान्छेको म काम गर्नुपर्छ, त्यहाँ मैले डिमान्ड गर्नु हुँदैन भन्छु। यसरी काम गर्छु।
सो पैसाको महत्त्व कतिको छ जिन्दगीमा?
धेरै छ, महत्त्व पनि धेरै छ र पैसै मात्रै भनेर फेरि महत्त्वाकाङ्क्षी राख्यो भने पनि काम छैन, तर पैसै बिना पनि काम छैन फेरि। यो एकदमै यसलाई कसरी ब्यालेन्स गरेर लाने भन्ने कुरो हो। ब्यालेन्स गरेर लान सक्यो भनेदेखि त्यो मान्छेले जिन्दगी बुझ्यो, जिन्दगी जीवन बाँच्यो। ब्यालेन्स गरेर लान सकेन भने त्यो मान्छेले चाहिँ जीवन बुझेन।
पैसा के हो यहाँको लागि चाहिँ?
पैसा एउटा के भन्ने होला, अब पैसा माध्यम नै हो भन्नुपर्छ, जीवन चलाउने माध्यम हो।
खुसी कि सुख रोज्नुहुन्छ?
खुसी रोज्छु म सुखभन्दा पनि।
किन?
खुसी सबभन्दा ठुलो कुरो हो। खुसी भनेको सन्तुष्टि हो, सन्तुष्टिको अर्को पाटो खुसी हो, होइन? सुख भनेको त्यसको अस्थिरता हो, स्थिर नभएको कुरा हो। सुखी हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। खुसी भइसकेपछि सँगसँगै जोडेर सुख पनि आउँछ, फेरि आफूलाई ब्यालेन्स गरेर लान सकियो भने। त्यसैले गर्दाखेरि म चाहिँ खुसी खोज्छु।
सफलताको मापन कसरी गर्नुहुन्छ?
सफलताको मापन मैले कसरी गर्छु भनेदेखि महत्त्वाकाङ्क्षी नबोकिकन गर्नुपर्छ। सफलताको मापन भनेको महत्त्वाकाङ्क्षी बढी बोक्यो भने जिन्दगीभरि सफलता हासिल गर्न सकिँदैन। र यो सफलता सँगसँगै फेरि सुखी पनि कुरा आउँछ, अलिअलि कता कता सुखी पनि हुन सकिन्न। फेरि महत्त्वाकाङ्क्षी भनेको यस्तो चिज हो, तपाईँलाई म एउटा आध्यात्मिक कुरा नै मैले अहिले बताएँ भने मैले यो ज्ञान लिने क्रममा, मैले आत्मज्ञान लिने क्रममा पनि यो कुराहरू आउँछ। त्यसले गर्दा मैले अघि पनि भने आध्यात्मिक चिन्तनले पनि मान्छेलाई धेरै संयम बनाउँछ भनेर भनेको थिएँ। हाम्रो शरीरमा, हाम्रो सोचाइमा दुईवटा कुरो हुन्छ अरे के, एउटा हृदय होइन, अनि एउटा चाहिँ मन भन्छौँ नि, मन भन्छौँ। मन र हृदय फरक कुरा हो अरे के। मन चञ्चल हुन्छ अरे के एकदमै, हृदय चञ्चल हुँदैन। मनले दिमागको सुन्छ अरे के, हृदयले सुन्दैन। मनले दिमागको सुन्छ। यो मन दिमाग चल्यो बढी भने मान्छे एकदम कस्तो भने स्थिरता आउँदैन उसमा, चञ्चलता आउँछ एकदमै, जसले गर्दा भोलि ठुलो दुर्घटना पनि निम्ति आउँछ। तर हृदय, म इक्जाम्पल दिन्छु तपाईँलाई, जस्तो फर इक्जाम्पल हामी कहीँ सपिङ गर्न गयौँ, एकछिनलाई मान्नुहोस् है, यो सबैले फिल गर्नुभएको कुरा हो कि सपिङ गर्न गयौँ भनेदेखि तपाईँ एउटा जब होल्डर व्यक्ति हुनुहुन्छ, तपाईँको तलब एकछिनलाई मानिलिउँ 22,000 25,000 फर इक्जाम्पल। तपाईँले घर पनि चलाउनु छ, तपाईँलाई सपिङ पनि गर्न मन लागेको छ, जानुहुन्छ एउटा पसलमा, तपाईँलाई राम्रो ज्याकेट मन पर्यो, हेर्नुहोस् है, त्यो ज्याकेटको दाम तपाईँलाई के 1800 भनिदियो, तपाईँसँग पैसा छ 22,000, ए सरी 18,000 भनिदियो, पैसा छ 22,000, गर्नुहुन्छ के त त्यहाँ? तपाईँलाई मन लागिरहेछ त्यो ज्याकेट लाउनलाई, पैसा छ 22,000, 18,000 त ज्याकेटकै भनिरहेछ, घर पनि चलाउनुहुन्छ, आफू सर्भाइभ हुनुहुन्छ, महिनाको आउने स्यालेरी त्यही नै हो। अब हेर्नु है यहाँ, अब मनले के भन्छ? मनले किन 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 भन्छ। तर अर्को हृदयले के भन्छ? हुँदैन, तैँले यहाँ पैसा हालिस् भने त कसरी चल्छस् फेरि पनि भन्छ क्या त्यहाँ, दोधार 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 बनाइन्छ। अनि के गर्छ, तपाईँ यदि असल व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले हृदयको कुरा सुन्नुहुन्छ कि, हृदयले तपाईँलाई नकिन भन्छ कि, तपाईँ नकिनी फर्किनुहुन्छ, जसले गर्दा तपाईँलाई फेरि सर्भाइभ हुन सजिलो हुन्छ। तर मनको कुरा सुन्नु भने तपाईँले किन्नुहुन्छ, तपाईँले फेरि अर्को के गर्छ थाहा छ त्यो मनले? किन्न, साथीभाइ छन् नि, फेरि 5,000 मागौँला चलाउँ,
चला होला।
त्यो 5,000 त फेरि तिर्नै छ नि त, उसले साथीले सित्तैमा दिने त होइन, त्यो तिर्नै छ नि त। अन्त मनको पछाडि दौड्यो भने मान्छे यसरी कङ्गाल हुन्छ, तर हृदयको पछाडि दौड्यौँ भने हामीलाई सर्भाइभ हुन सजिलो हुन्छ। यसैलाई सफलता हासिल गरेको।
नाइस। 12देखि 14वटा सिरियल अहिले कन्टिन्यू होला यहाँको, होइन?
हजुर, भारत
कति धेरै दौडधुप होला।
कुरै नगर, कुरै नगर।
सो अलिकति शरीरलाई आराम पनि चाहिएला, होइन?
हजुर
कहिलेकाहीँ यसो शरीर हो दुख्छ, होइन, दुख्न सक्छ।
हजुर
सो तपाईँलाई अलिकति केयर गर्नको लागि आइसकेपछि खाली हात के पठाउँ भनेर चाहिँ हामीसँग श्री आरोग्य मालिस तेल रहेको छ, होइन?
हजुर,
यो विशेष गरी चाहिँ नसा जोड्ने मांसपेशीलाई एकदम राम्रो काम गर्छ यसले चाहिँ, होइन?
ए हजुर,
सम्भवतः आशाजीहरूले पनि युज गरिरहनु भएको छ मेरो बुझाइअनुसार चाहिँ। एकदम राम्रो छ है श्री आरोग्य मालिस तेल। यो चाहिँ पुरै प्राकृतिक नै रहेको छ, यहीँ लेखिएको पनि छ, होइन? यो अब 13 जडीबुटीको सम्मिश्रण पनि रहेको छ, एकदम राम्रो छ। एकचोटि प्रयोग गरिहेर्नु होला, कस्तो लाग्छ नि भन्नु होला। नेक्स्ट टाइम आउँदा फेरि यसको बारेमा सोध्छु म चाहिँ।
हुन्छ, हस् हस्, हजुर, हुन्छ हुन्छ, हजुर, thank you so much, thank you, thank you.
सानो उपहार यहाँलाई। ठ्याक्कै कुरा जोड्न चाहेँ मैले चाहिँ, आमा भन्ने शब्दलाई कसरी लिनुहुन्छ?
आमा भन्ने शब्दको वर्णनै गर्न सकिन्न, यसको कुनै यसलाई वर्णन गर्ने कुनै शब्दै निस्किया जस्तो मलाई लाग्दैन। किनभने यस्तो चिज हो आमा भन्ने शब्द, जसलाई चाहिँ वर्णन गर्न थालियो भनेदेखि मैले अघि भने जस्तो त्यो मान्छे महत्त्वाकाङ्क्षी हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ एकदमै भनिन्छ नि, एउटा हजार टाउका भएका शेषनागले पनि वर्णन गर्न नसकेको तपाईँ हजुरको म कसरी वर्णन गरौँ भनेर हामी भन्छौँ नि, त्यस्तै हो यो आमा भन्ने शब्द।
बाबा?
बाबा पनि सेम लगभग त्यस्तै त्यस्तै नै हो, तर जति आमाको रेसियो हुन्छ त्योभन्दा अलिकति कम बाबा। हुन त बाबा जिम्मेवारी त बोकेर बच्चाहरूको हरेक जिम्मेवारी त बोकेर चाहिँ आर्थिकदेखि लिएर सबै कुरालाई चाहिँ परिपूर्ति गर्ने बाबा नै हो भन्छौँ। तर पनि आमा यस्तो चिज हो यहाँ चाहिँ। त्यही भएर मैले अघिको कुरा फेरि आउँछ, पैसा के हो त, पैसालाई कति महत्त्वपूर्ण दिनुहुन्छ भन्दाखेरि यो कुरा यहाँ आएर जोडिन्छ कि सर। किनभनेदेखि हुन त अब तपाईँको आफ्नै कहानी छ होइन, अब यो कुरा तपाईँले फिल गर्नु सक्नु भएको छैन होला, तर मैले त फिल गर्न सक्छु, मैले फिल गरेको छु।
आहा आहा
हुन त बाबाले पैसा दिनुहुन्छ नि त, पैसा कमाउनुहुन्छ ल्याएर दिनुहुन्छ, तर आमाको माया बाबाले दिनुहुन्न। अनि के हुन्छ त, बाबाले जतिसुकै पैसा दिउँ न, तर बाबाको पछि लागेर हामी जाँदैनौँ कि, हामी आमाकै पछि लाग्छौँ कि। किनभने आमाको यति माया र यति चाहिँ हामीप्रतिको झुकाव, हामीप्रतिको स्नेह के भन्छ त्यसलाई, त्यो हुन्छ, केयरिङहरू हुन्छ। त्यो चिजले गर्दाखेरि त्यो पैसामा हामीलाई बाउको पैसा पनि फितलो हुन्छ त्यतिखेर होइन। मैले यसरी लिन्छु यो चिजलाई। त्यसले गर्दा आमा भन्ने चिज यस्तो चिज हो जसको हामी वर्णन गर्नै सक्दैनौँ। अथाह माया भनिन्छ नि, भगवान् प्राप्ति गर्नको निम्ति चाहिँ हामीले जहाँ पनि हामी सक्छौँ। अहिले म यहीँ आएर तपाईँसँग बोल्दैछु भने पनि म एक प्रकारको सुमिरन भन्छ ध्यान। यहाँ यदि मान्छेले आँखा चिम्लेर ध्यान बस्नुपर्छ भन्छन्, तर होइन, आँखा खोलेर पनि ध्यान बस्न सक्छौँ हामी। त्यो तपाईँमा भर पर्छ। म अहिले तपाईँसँग बोलिरहेको छु नि, मैले एक प्रकारको ध्यान गरिरहेको छु होइन। जस्तै आमाको माया पनि नि हामीले यस्तो फिल गर्न सक्छौँ कि त्यो आमाको काखमा गएर सुत्नु पर्दैन, हामी त्यसरी हुर्केर आएका छौँ कि। त्यसले आमा आमा भनेको अमूल्य
पैसा कि माया?
माया। माया पैसा पनि हो, पैसा बिना एउटा गीतै छ नि, मन ठुलो कि धन ठुलो के के भन्ने गीतै भनेको छ। तर पनि माया चाहिँ सबभन्दा ठुलो कुरो हो। पैसा पनि चाहिन्छ, तर पैसालाई जित्छ मायाले।
आहा, फेरि पैसा भएन भने त आफन्त पनि आफन्त रहँदैन नि रे नि त।
त्यो यस्तो हो, तपाईँको पैसा भएर आफन्त नरहनु र पैसा नभएर चाहिँ आफन्त नरहनुमा चाहिँ फरक छ यहाँ। जस्तै म तपाईँलाई अब बताउँछु, पैसा भएर आफन्त नरहनुमा चाहिँ छुट्टै प्रकारको व्यवहार, एउटा कस्तो भनेदेखि दुश्मनी टाइपको व्यवहार हुन्छ। किन म इक्जाम्पल दिन्छु, जस्तो अब हजुरसँग पैसा छ, तपाईँसँग आफन्त छैनन् भने कस्तो कस्तो गरी हुँदैन आफन्त भने तपाईँले नदिनु हुँदाखेरि चाहिँ हुँदैन कि।
पक्कै पनि त्यो त हो।
त्यो भनेको रिसिभी दुश्मनी टाइपको व्यवहार भयो। तपाईँसँग पैसा छैन तर पनि आफन्त छैन भने यसले जित्छ। किन भनेदेखि तपाईँसँग रिसिभी राखेको हुँदैन कि, मतलब योसँग चाहिँ मैले सम्बन्ध राखेँ भने यसले मसँग पैसा माग्छ भने टाढिनु मात्रै खोजेको हुन् कि सबैजना। यसलाई अप्ठ्यारो पऱ्यो मसँग चाहिँ माग्न खोज्छन्, फेरि दिएन नदिउ पनि हुँदैन भनेर बरु बोल्दै नबोले आनन्द, आउँदैन आउँदैन, माग्दैन माग्दैन भन्ने टाइपको व्यवहार हुन्छ त्यतिखेर। त्यो चाहिँ रिसिभ होइन फेरि। तर तपाईँलाई पऱ्यो भने त्यस्तै खालको क्रिटिकल कन्डिसन पऱ्यो भने त्यो बेला चाहिँ फेरि सहयोग गर्छन्। तर पैसा हुँदाखेरि चाहिँ तपाईँको सम्बन्ध हुँदैन कसैसँग भने चाहिँ त्यो डेन्जर रिसिभी हो।
मान्छेहरूले बाहिर लुक्स देखेर किन जज गर्छन् जस्तो लाग्छ?
म चाहिँ गर्दिनँ फेरि, म चाहिँ गर्दिनँ। मान्छेले गर्छन् होला, तर म चाहिँ गर्दिनँ। म सक्दिनँ पनि बाहिर हेरेर जज गर्न पनि सक्दिनँ। किनभने अब जस्तै तपाईँसँग अहिले मैले भेट भयो, यति भलाकुसारी भयो होइन, अब बिस्तारै बिस्तारै तपाईँलाई म फिल गर्दैछु अब बिस्तारै बिस्तारै। तर झट्टै हेर्ने बित्तिकै नरम भएर बोल्ने बित्तिकै चाहिँ म यो मान्छे सही भनेर भन्दिनँ।
पक्कै पनि त जज गर्छन् क्या मान्छे।
जज गर्छन् अब त्यो उनीहरू आफ्नो विवेक आफ्नो विचार, तर गर्नु हुँदैन त्यसरी जज चाहिँ।
आहा
लाइक यो कुरा त ममा पनि घटेको छ नि, किनभने मान्छेले मलाई घमण्डी भन्छन् होइन, है त्यो घमण्डी छ भन्ने खालको शब्दहरू प्रयोग गर्छन् म माथि।
आहा आहा,
तर म के भन्छु भने मसँग पहिला सङ्गत गर्नुहोस्, मलाई भेट्नुहोस् पहिला, अरूको कुरा नसुन्नुहोस्, मसँग बोल्नुहोस् पहिला, नबोलिकन जज नगर्नुहोस्, अनि बल्ल तपाईँहरूले थाहा पाउनुहुन्छ विनोद श्रेष्ठ कस्तो व्यक्ति हो भनेर। अब भेट्नु भएको छैन, बोल्नु भएको छैन, अनि त्यसै तपाईँ घमण्डी हो भनेर हिँड्न त पाइएन नि।
जीवनको यो लामो यात्रामा चाहिँ कसैले आएर तपाईँलाई जीवन चाहिँ के रहेछ भनेर सोध्यो भने के भन्नुहुन्छ?
जीवनको मैले बोल्ने पनि गरेको छु यो कुरालाई, बालामा मैले यो प्रश्नको उत्तर दिने गरेको छु। जीवनको परिभाषा अचम्मको छ। जीवनको परिभाषा उमेर गुनाको हुन्छ भन्छु म, र भोगाई गुनाको हुन्छ भन्छु जीवनको परिभाषा। कसैले पनि दिएको परिभाषा कसैसँग म्याच गर्दैन। एउटा बच्चालाई तपाईँले वा के हो त जीवन बाबु भनेर भन्यो भने सोध्नुहोस् होइन, चक्लेट खानु जीवन हो भन्छ कि उनीहरूलाई, उनीहरूको उमेर खाने टाइम हो नि त, स्वाद लिने टाइम हो नि त, होइन। तपाईँ अलिकति उमेर पुगिसकिसकेपछि तपाईँ अर्कोलाई सोध्नुहोस्, त्यसपछि गएर जीवन के हो भने चाहिँ लभ is life भन्न थाल्छ कि माया गर्ने उमेर हो नि त उनीहरू, होइन। त्यसै गरी फेरि अलिकति तपाईँ म्याच्योर्ड भएको मान्छेहरू सोध्दै जानुहोस्, जीवन के हो त बाबु भनेर सोध्नुहोस् होइन, पारिवारिक खुसी सुख नै जीवन हो, सबैलाई सुख खुसी राख्न सक्नु नै जीवन हो, यही नै हो भन्छ। त्यसपछि अझै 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 उमेर खाँदै जान्छ। त्यसपछि गएर अझ खोला के भन्छ के अरे एउटा धेरै कुराहरू छ नि परिभाषाहरू लाइफको विषयमा होइन यो। अनि त्यसैले गर्दा यो एक टकले यो यही चिज हो, जीवन चाहिँ यही हो भनेर भन्ने गाह्रो छ।
जीवनमा दुःख आउनु कतिको जरुरी छ, संघर्ष कतिको जरुरी छ,
धेरै दुःख पाउनु धेरै जरुरी छ।
कतिको पाउनुभयो?
पाएँ, उतार चढाव त मान्छेको जीवनमा त हुन्छ नै, पाएँ र पाउँदै पनि छु, अझै पनि पाउँछु होला मैले होइन। मेरो फुलस्टप लागिसकेको छैन। जबसम्म मेरो यो सास चल्छ नि तबसम्म यो सुख र दुःखको त यो खेल खेल्दै जानुपर्छ, म अगाडि बढ्दै जानुपर्छ। यसमा निराश पनि हुनु भएन। भनिन्छ नि मतलब खान पाएन क्वाप्प नखानु, बस्न ठ्याच्च नबस्नु भने जस्तै सुख पाएन नफुर्किनु, दुःख पाएन नआत्तिनु भन्छन् नि। त्यस्तै हो मेरो लाइफ। अब जस्तो अझै पनि मैले पाउनै छ होइन। अब यसमा म अब ए मेरो सक्यो, अब मैले दुःख मेरो सक्यो जीवनमा, अब त मेरो सुखै सुख छ, मैले 14 12 14 सिरियल खेलेको छु, अब पैसै पैसा छ, आनन्दै आनन्द छ भन्नु चाहिँ म मूर्ख हुँ होइन।
सो कहिलेकाहीँ क्यारेक्टरमा गाली खाइन्छ नि, कस्तो लाग्छ त्यो गाली खाँदाखेरि चाहिँ?
हजुर।
अडियन्सले गाली गरिराख्नुहुन्छ, माया पाउँदा त बेग्लै मजा आउँछ।
ए सुन्नुहोस् न, अब यही कुरा मैले भनेको छु कि गाली गर्नुहुन्छ, त्यो गाली पनि एक प्रकारको मेरो हामीले गरेको कर्मलाई मन पराइदिएर गाली गर्नुभएको जस्तो लाग्छ। किनभने म भन्छु जस्तै हामीले जुन क्षेत्रमा लागेका छौँ नि कला क्षेत्रमा, हामी भावनाको खेती गर्छौँ कि सबैको आफ्नो पेसा हुन्छ। किसानहरूले चाहिँ अब त्यो प्रकारको खेती गर्नुहुन्छ, व्यापारीले त्यो प्रकारले काम गर्नुहुन्छ भने हामी कलाकारहरूले पनि भावनाको खेती गर्छौँ भन्छु क्या म। भावनाको खेती भन्नाले किन मैले भनेको भने हामी फिलिङ्ससँग खेल्छौँ नि त। जस्तै हामी रुन्छौँ भने दर्शकहरूलाई रुन मन लाग्छ, हामी रिसाउँछौँ भने दर्शकहरू आत्तिनुहुन्छ, डराउनुहुन्छ। इभन यस्तै प्रकारले छुने हो नि त, टच फिलिङ्सले टच गरेर त मन पराउने हो नि। भनेपछि हामीले नकारात्मक क्यारेक्टर गर्छौँ भनेदेखि पक्कै पनि दर्शकहरू रिसाउनुहुन्छ, यो नगर्दै हुन्थ्यो। त्यो गर्नु, त्यो रिसाउनु भएर गाली गर्नुको कारण चाहिँ के हो भनेदेखि माया गर्नुभएको उहाँहरूले। किनभने नि यो यस्तो मान्छे होइन, यसले नगर्दै हुन्थ्यो, सुध्रे हुन्थ्यो। जस्तै लाइक अहिलेको भुन्टीकै म कुरा गर्नु पर्दाखेरि पनि भुन्टीको सन्दर्भ जोडेँ मैले। अहिले बिचमा कथागत हिसाबले भुन्टीलाई अलिकति भूपेन्द्रले चाहिँ अलिकति अलिकति अर्कै टाइपको व्यवहार गरिएको छ होइन। त्यो त कथा हो नि, कथा हो। मैले त त्यो म एउटा कलाकार भएको नाताले त्यो चरित्र मैले चित्रण गर्नै पर्छ। एउटा उतार चढाव नभइकन त कुनै पनि कथा पूर्णता पाउँदै पाउँदैन नि। त्यो कति कथाले पूर्णता पाउनको लागि पनि उतार चढाव चाहिन्छ त्यहाँ, र हेर्न मजा पनि त्यसैमा आउने हो फेरि होइन दर्शकहरूलाई। अनि अब दर्शकहरूले चाहिँ के सोच बनाएको भने यो चरित्रले त्यस्तो गर्नु नहुनु पर्ने हो, यस्तो गर्यो भनेपछि कस्तो फटा, यो नगर्दै हुन्थ्यो नि। त्यो फटा भन्ने त गाली नै हो नि त। त्यो गालीमा के छ त? माया छ कि एउटा। किन माया छ भन्दा नगर्दै हुन्थ्यो नि भन्ने माया छ होइन। र कतिपय फेरि यो मैले अगाडि पनि भनेको छु, अलिक कतिपय फेरि कस्तो छ भने मैले दर्शकहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ विषयमा, हामी एउटा कलाकार हौँ, कलाकारले चरित्र चित्रण गर्छौँ। चरित्र चित्रण गर्ने क्रममा कहिलेकाहीँ नकारात्मक पनि हुन्छ, कहिलेकाहीँ सकारात्मक पनि हुन्छ। सकारात्मक गर्दाखेरि त हजुरहरूले वाह वाह भन्नुहुन्छ, हाई हाई गरिदिनुहुन्छ। नकारात्मक अलिकति कथाले मोड लिने बित्तिकै गाली पनि वर्षाउनुहुन्छ। थाहा छ गालीभित्र माया पनि छ। अनि म उहाँहरूलाई जसले गाली गर्नुहुन्छ नि उहाँहरूलाई म के भन्छु, के भनेको थिएँ भने मैले आजको एपिसोडमा मैले चाहिँ अलिकति नकारात्मक प्रकारले प्रस्तुत भएँ मेरो चरित्र भने त हजुरले गाली गर्नुभयो, र अर्को एपिसोडमा फेरि म सकारात्मक जान्छु नि त।
अन्त हजुरले माफी पनि मागिदिनुहोस् न त भन्छु कि।
ए ठ्याक्कै यो ठ्याक्कै प्रसङ्गमा जोडिहालेँ मैले, कमेन्ट हेरेको थिएँ कि यहाँ आउने भनेपछि अबको एपिसोड भनेर ठ्याक्कै तँलाई पापी भुपेन्द्र किन?
हजुर। अब यस्तो यो हो, अब जस्तै उहाँहरू जसले उहाँ यो कमेन्ट गर्नुभयो नि, पापी भुपेन्द्र भनेर कमेन्ट गर्नुभयो नि, उहाँलाई अब धन्यवाद पनि दिन चाहन्छु। मैले अघि पनि भने मायाले भन्नुभएको होला, उहाँ निरन्तर चाहिँ भुन्टीको दर्शक हुनुहुन्छ, निरन्तर भुन्टी हेरिरहनु भएको छ उहाँले। र उहाँले यतिसम्म एनालाइसिस गर्नुभएको छ कि भुन्टी भन्ने चाहिँ जुन निर्दोष चरित्र हो उहाँलाई सबै थाहा छ, उहाँलाई थाहा छ र त अनि पापी भुपेन्द्र मलाई भन्नुभयो नि। भनेपछि उहाँले एउटा कुरो चाहिँ कहाँनिर ध्यान दिइरहनु भएको छैन भने नि, भुपेन्द्र भन्ने जुन चरित्र छ नि, त्यो चरित्रलाई चाहिँ भुन्टीप्रति गरेको जुन यातना छ नि, पारिवारिक यातना जुन छ, त्यो यातनाको विषयमा भूपेन्द्रलाई थाहा छैन नि त। कथा त त्यसरी गइएको छ नि त। मैले थाहा पाएपछि न, जस्तो यो भूपेन्द्रले थाहा पाएपछि न त्यसको रियाक्ट गर्ने त होइन, तर थाहै नदिकन कथा लिएर गएको छ नि त अहिलेसम्म। भुपेन्द्र भन्ने चरित्र त बिचरा अन्यलमा छ, उसलाई आमा पनि चाहिएको छ, बहिनी पनि चाहिएको छ, भाइ पनि चाहिएको छ, बाउ पनि चाहिएको छ, सबै चाहिएको छ।
अन्यलमा छ।
तर त्यहाँ कथा कसरी लगिएको छ भन्दाखेरि भूपेन्द्रलाई थाहा नदिकन भुन्टीलाई पारिवारिक यातना दिइँदैछ कि।
अर्को कमेन्ट ल सर, सुकुमायाले ठिक ल्याउनुपर्छ अब सबैलाई, अनि भूपेन्द्रको त्यो केटीसँग बिहा हुनु हुँदैन।
त्यो केटीसँग भन्नाले
अर्को कोहीसँग चक्कर चलिरहेको थियो होला।
ए ए त्यो चाहिँ अब कथा भोलि पर्सि बिस्तारै हेर्दै जाँदा थाहा हुन्छ उहाँहरूलाई। जसले अहिले मलाई गाली गर्नु भएको छ नि, यति चाहिँ म ठोक्का दिएर भन्छु, अब आगामी दिनमा मलाई उहाँहरूले फेरि माया गर्नुहुन्छ।
यो भूपेन्द्रलाई यो केटीले धोका दिएको हेर्न मन छ।
हेरौँ अब के हुन्छ।
के हुन्छ? भुन्टीको ठाउँमा सुकुमाया आएर भूपेन्द्रको आमा र बहिनीलाई ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने जति यता हाजिर गरौँ।
त्यसमा त म पनि हाजिर छु, म पनि हाजिरै छु। किनभनेदेखि मैले पनि जस्तै अब खेल्दाखेरिको छुट्टै भए होइन, तर म पनि त्यो हेर्छु नि त, आफूले गरेको काम हेर्छु नि, अनि त्यो हेर्दाखेरि आफूलाई पनि बिचरा जस्तो लाग्छ क्या, भुन्टी बिचारी जस्तो लाग्छ। अब सुकुमायाले चाहिँ ठिक गर्नुपर्छ जस्तो मलाई पनि भान हुन्छ कि त्यो चाहिँ। हुन त म आफै खेलेको छु नि, र पनि अडियन्स भएर हेर्दा चाहिँ मलाई पनि त्यो फिल हुन्छ, त्यो म हाजिर छु त्यो।
एज अडियन्स भएर हेर्दा हाजिर। ओइ नक्कले भुपेन्द्र, छि छि छि, यस्तो पो कुरा, आफ्नै बुढीलाई बुवाको बुहारी, छिछि थुक्क जिन्दगी हैट, अर्कै केटीसँग सल्केर।
यो अनेक छन्, अब यो सबैजना दर्शक उहाँहरूको कमेन्ट हो, एक त म हेर्दिनँ नि कमेन्ट होइन, रमाइलो ठिक छ, अनि ठिक छ, रमाइलो छ।
मैले रमाइलो लागि उठाएर आएँ।
त्यो अहिलेकोमा चाहिँ ठिक छ, अहिलेकोमा चाहिँ म हाजिर छु।
अघि हाजिर हुनुहुन्छ होइन त? जब रोटीको 4 टुक्रा होस् र खाने मान्छे 5 जना होस् होइन, मलाई खान मन छैन भन्ने सिर्फ बुवा मात्र हुन्छन्
बुवा नै हो,
है।
100%,
समयको खेल हो, हिजो काम लाग्दैन भन्ने फालेको चिज भोलि खोज्दै हिँड्ने दिन पनि आउन सक्छ।
एकदमै एकदमै। त्यही भएर म के भन्छु, अहिले पनि म भन्ने गरेको छु, पहिला पनि भन्ने गरेको छु, आफ्नो पेसाप्रति घमण्ड कसैले नगर्नु। पेसा भनेको आज रहन सक्छ, भोलि नरहन सक्छ। जस्तै लाइक मैले भने नि, आज म जस्तै हिजो पनि त म चर्चामा थिएँ नि त, एकताका म चर्चामै भएको भए मैले भने नि 59 सालदेखि लिएर 64-65 सालसम्म त एक छत्र मैले फर्केर हेर्नै नपर्ने गरी व्यस्त भएको व्यक्ति हुँ कि म, होइन। 65 पछि सर्लक्क म ओझेलमा परेँ हो नि त। तपाईँ आफै हिसाब गर्नुहोस्, 65 सालदेखि लिएर आज कति, यो कुन साल, 81 भनेपछि तपाईँको 80बाट अलिअलि अलिअलि हो कि भएको भनेपछि कति वर्षमा ग्याप भयो हेर्नुहोस् त बिचमा, होइन। यो बिचको पिरियड हेर्नु है, कति वर्षमा ग्याप भयो। अहिले फेरि म 81 फेरि अहिले सिरियलहरू मार्फत फेरि अलिक बिस्तारै चर्चामा आउनु थालेको हो नि त। त्यही भएर मलाई के लाग्छ भने, तपाईँले अघि हामी अनौपचारिक भेटमा कुरा पनि भयो, तपाईँले होइन कलाकारहरूले एउटा सिरियलमा एउटा क्यारेक्टरलाई पनि मन पराउँछन् त दर्शकहरूले, तर तपाईँ त हरेक सिरियलमा हुनुहुन्छ, हरेक मेजर मेजर क्यारेक्टरमा हुनुहुन्छ, हरेक क्यारेक्टरमा तपाईँले रुचाइदिनु भएको छ दर्शकहरूले, भनेको चाहिँ के रहेछ जस्तो मलाई महसुस हुन्छ भने नि, मेरो लगनशीलता, मेरो धैर्यता, होइन, मेरो कर्म, मैले अहिलेसम्म जति पनि गरेँ होइन, 54 सालदेखिको not joke किन, आज 26 वर्ष रनिङ छ मेरो यो क्षेत्रमा, होइन।
र अब भनेदेखि यही मेरो योगदान, यही मेरो कर्म र यो मेरो लगनशीलता धैर्यतालाई नै हेरेर चाहिँ उहाँले मन पराइदिनु भयो होला जस्तो लाग्छ।
बुढेसकाल लाग्दैन क्या हो तपाईँलाई? हामी जन्मिँदाखेरि तपाईँ यो फिल्डमा हुनुहुन्थ्यो, तपाईँ जत्रो हामी भइसक्यो।
हजुर, यस्तो हो, बुढेसकाल त उमेरले त बुढेसकाल होइन्छ नि होला बिस्तारै होइन। राजेश दाले भन्नुभएको मनपर्छ मलाई, म 26 वर्ष ठिटो हुँ अहिले पनि भन्नुहुन्छ। त्यो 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 सोच राख्नु पनि पर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि एउटा आफूले आफैलाई चाहिँ के भन्छ त्यसलाई कन्ट्रोलिङ के मतलब हरेक कुराबाट चाहिँ रोगदेखि लिएर होइन, आफ्नो शारीरिक हिसाब शारीरिक कुराहरूदेखि लिएर सबै कुरालाई चाहिँ मेन्टेन। सबभन्दा ठुलो कुरो त हामी निरोगी हुनमा 60% त हाम्रो साइकोलोजी हो।
साइकोलोजी, ओके,
त्यो साइकोलोजीलाई मेन्टेन गर्न पनि म बुढो भएको छुइनँ भन्ने कुरो चाहिँ जरुरी छ, फिल त्यो हुनुपर्छ।
फिल हुन्छ हजुरलाई पक्कै पनि। हजारौँ सपनाहरू मेरा थिए, ती सपनाका निम्ति परिश्रम गर्ने मेरा आमा हुनुहुन्थ्यो। हो,
हुनुहुन्थ्यो,
पहिलो खुर्किला त आमै हो।
आमै हुने
जस अरूले विश्वास नगरे पनि आमाले विश्वास गर्नुहुन्थ्यो होइन।
आमा।
अरूले गिज्याउँथे पनि होला कुनै समय होइन, तर आमाले मेरो आफ्नो छोरामाथि विश्वास गर्नुहुन्थ्यो।
यो कुरा फेरि उठाउँ म कुरा यो विषयमा।
प्लिज।
तपाईँको 54 सालदेखि यो क्षेत्रमा म लागि पर्दाखेरि मेरो आमा बुवा सबैजना सर्लाहीमा हुनुहुँदाखेरि मैले भने नि 58 सालसम्म जिरो थिएँ, शून्य जिरो जिरो हुँदाखेरि तपाईँको कतिपयले के अब भने नि मम्मीलाई के चाहिँ गर्छ त्यो विनोदले, कति नै के के नै गर्छु भने गएको छ, लास्ट फर्केर यही गाउँमा आउने हो भन्दाखेरि मेरो मम्मीलाई कस्तो भयो होला, बिजो होला नि त, उनीहरूलाई गरेर देखाओस् भन्ने सोच भयो होला नि त, मेरो आमाको सोचमा त्यो आयो होला नि त।
पक्कै पनि।
यस्ता कुराहरू धेरै भए, आफन्तैबाट भए, अरूबाट होइन, आफन्तैबाटै होइन। अनि पछि जब मैले अब सक्सेस हुँदै गएँ नि त, जस्तै 59 सालमा म्युजिक भिडियो खेल्दै गएँ, 60 सालमा थोरै भए पुगिसकेर म हिट भएँ। त्यसपछि अनि आमाको शिर ठाडो भयो। त्यसपछि इभन अब यतिसम्म कि भयो कि तपाईँको मेरो बुवाको पसलमा चाहिँ जब म 60 सालमा हिट भइसकिसके पश्चात चाहिँ मेरो बुवाको पसलमा गिरिस थियो कि त्यहाँ मेरो नाम त्यो सिरियलमा। अनि उही त्यो गिरिसको बुवा पसल त्यही हो भनेर भन्थ्यो कि। अनि मेरो नामले त्यहाँ व्यापार बढी हुन थाल्यो। अनि त्यतिखेर मेरो बुवा त व्यापारी, अनि मेरो माले चाहिँ अब थमथम्याउँदै मलाई क्षेत्रमा चाहिँ पुस गर्नुभएको। अनि 58 सालमै मैले लाइन छोड्न थालिसकेको मान्छे व्यक्ति हुँ म। अनि पछि जब व्यापार हुन थालिसकेपछि अनि मम्मी र बुवा देख्नुभयो, आज हामीले धैर्य गऱ्यौँ, त्यही छोराको कारणले आज व्यापार बढिरहेछ भनेर भन्ने समेत कुरा उठ्यो होइन। र 58 सालको कुरो, 58 सालमा चाहिँ मैले यो क्षेत्र छोड्न थालिसकेको थिएँ, मैले पहिला पनि भनेको छु। र छोड्न थाल्दाखेरि मेरो मम्मीले नै, मेरो माले नै मलाई के भन्नुभयो भने, नछोड, मेरो मन हारेको छैन, तैँले सक्छस् गर्न। जुन दिन मेरो मन हार्छ नि, मेरो मन हारेको दिन म तँलाई छोडिदिएर लाइन भन्छु, अनि आएर फेरि बुवाको काम सम्हाल, व्यवहार गर भन्नुभएको थियो मेरो आमा मलाई, माले। अनि त्यही 58 सालमा आमाको त्यो वचन र आमाको आशीर्वाद फेरि रिन्यू बोकेर म चाहिँ काठमाडौँ भित्रिएको मान्छे हो। त्यसपछि त 59 सालबाट त म त अनि म्युजिक भिडियोबाट व्यस्त हुन थालिहालेँ नि।
कपाल कतिको झर्छ सर हजुरको?
ठिकै झर्छ,
परिवारमा कसैको?
खासै त्यस्तो छैन झर्ने।
ओके, यो चाहिँ एचु हेयर ओइल, एचु भन्ने बित्तिकै नेवारी शब्द भयो होइन।
हजुर,
यसमा यसलाई के भन्छ नेवारी शब्दमा? एचुको अर्थ शुद्ध सफा।
एचो भनेको सफा।
पक्कै पनि जब यो मसँग प्रोडक्ट जोडिन आउनुभयो, उहाँ सरले चाहिँ एउटा शब्द मलाई भन्दा मेरो मनमा छुइएको थियो कि रन्जितजी म पैसा कमाउन आएको होइन, होइन, यो कुनै बेला मेरो पुर्खाले चाहिँ तेल बनाउनुहुन्थ्यो कपालकै होइन, त्यसलाई कन्टिन्यू गरेर ब्रान्डिङ मात्र गर्न आएको हुँ म भन्नुहुन्थ्यो क्या।
हजुर हजुर,
अनि रेस्पोन्स पनि राम्रो आइरहेछ यो एचु हेयर ओइलको चाहिँ होइन। उहाँको त्यो कुराले चाहिँ मेरो मन जित्या हो होइन। अनि अडियन्सले पनि जसले युज गर्नुभएको छ उहाँहरूले राम्रो रिभ्यू पनि दिइरहनु भएको छ। त्यो रिभ्यू हामी स्क्रिनमा पनि देखाउनेछौँ। अनि अब यहाँको झर्दैन भने त ठिकै छ, चायापोतो पनि यसले घटाउँछ है फेरि। एकछिन यो पनि प्रयोग गर्नु होला, सानो उपहार रहेको छ, खाली हात के पठाउनु।
Thank you, thank you, thank you so much.
So अब हामी अन्त्यतिर पनि छौँ, अब छोटो मिठो कुराकानी गर्नुपर्ने हुन्छ। सिरियलमा यसरी गाली खाइरहनु भएको छ, कहिलेकाहीँ झगडा पर्छ होइन, र धेरैले पछिल्लो समय माया सबैबाट दिनुभएको छ, कुनै एउटाको मात्र नाम लिनु चाहिँ त्यो मेरो मूर्खता हो अनि न्याय अन्याय पनि हो।
हजुर,
अलिकति ठ्याक्कै अघि हामीले सुकुमाया कुरालाई जोड्न मात्र खोजिरहेको छु मैले चाहिँ। जस्तै आशाजीहरूसँग चाहिँ कहिलेकाहीँ एकै ठाउँ बसेपछि खुट्टा लाग्छ भन्छन् क्या मान्छेहरूले चाहिँ, क्यारेक्टर वाइज कहिलेकाहीँ डिस्कस गर्नु स्वाभाविक हो होइन, रियल लाइफमा कतिको डिस्कस पर्छ, कतिको झगडा पर्छ?
छैन त्यस्तो, किनभने म कामसँग मात्रै सम्बन्धित छु उहाँहरूसँग।
नाइस।
त्यसले गर्दाखेरि मेरो रियल लाइफमा त्यति साह्रो छैन, किनभने रियल लाइफमा यदि म उहाँहरूसँग टच हुन्थ्यो भनेदेखि छोरी जन्मिँदा म जान्थेँ होला, उहाँले बोलाउनुहुन्थ्यो होला सायद, अब जस्तै बर्थडेमा मलाई बोलाउनुहुन्थ्यो होला,
आहा आहा हो, धेरै क्वेसन उठिरहेको थियो, किन पुगेन, किन गएन, सम्बन्ध बिग्रिएको हो क्या हो, क्वेसन मार्क थियो।
त्यो कुराहरू चाहिँ आउँथ्यो होला होइन। त्यसले गर्दाखेरि म यसमा फेरि गुनासो पनि गर्दिनँ, किनभने मान्छेको आफ्नो सोच हो, आफ्नो पर्सनल लाइफ हो। पर्सनल लाइफमा सबैले सबैलाई सम्झिनुपर्छ भन्ने पनि छैन। अब जसरी त्यही कारणले गर्दाखेरि उहाँले मसँग चाहिँ एउटा जस्ट लाइक प्रोफेसनल्ली मात्रै लिङ्कअप गर्नुभएको छ, मसँग टच हुनुहुन्छ भने म पनि त्यो प्रोफेसनली लाइफमा टच हो होला। भेट्दाखेरि म नानी भन्छु आशालाई, म डिरेक्टर हुनुहुन्छ उहाँ, मैले योभन्दा अगाडि पनि इन्टरभ्यू भनेको छु, म ह्यान्डसअप गर्छु उहाँलाई, यति सानो उमेरमा यति छोटो समयमा यति ठुलो भड्को हान्नु भनेको चान्चुने कुरा होइन, नारी भएर चान्चुने कुरा होइन।
एउटा नारी भएर पक्कै पनि, पक्कै पनि।
यसको लागि त उहाँलाई मैले सलामै ठोकेको छु। र सँगसँगै अब हाम्रो व्यवहारमा अब सागर, मेरो सागरजी साथी हो, धेरै पुरानो साथी हुनुहुन्छ, जमानादेखि हामीले म्युजिक भिडियो सँगसँगै काम गरेका व्यक्तिहरू हौँ। उहाँ क्यामेरा पर्सन हुनुहुन्थ्यो, म डिरेक्सन पनि गर्थेँ। कतिपय ठाउँमा म मोडलिङ गर्दाखेरि उहाँ क्यामेरा पर्सन भएर आउनुहुन्थ्यो। हामीले त्यसरी सहकार्य गरेका छौँ धेरै। इभन मेरो आफ्नो प्रोजेक्टहरूमा उहाँलाई धेरै हामी सँगसँगै सहकार्य गरेका छौँ। तर अब आशासँग चाहिँ अब मैले पहिला त मैले भन्न अप्ठ्यारो लाग्थ्यो सम्बोधन गर्न नानी भनेर, तर युज टु भएँ अहिले पछि काम गर्दै जाँदाखेरि। डिरेक्टर भए पनि म काम गर्ने बेलामा पनि अब दादा, उसले दादा भन्थ्यो, मैले दादा यसो गर्नु पऱ्यो भने अँ भन त नानी के गर्ने मैले भन्छु। त्यसरी हामी जस काम गर्दाखेरि हाम्रो भाइचारा, हाम्रो जुन रिलेसन छ एकदमै आत्मीयता छ। हामी कहीँ पनि म सिनियर म जुनियर भन्ने खालको छैन, म डिरेक्टर म कलाकार भन्ने पनि छैन। हामी टिममा काम गर्दाखेरि चाहिँ एकदम फ्यामिलियर छौँ। तर अन्यत्र अब अरू पर्सनल लाइफमा चाहिँ म टच छु।
त्यस्तै तपाईँ आशाजीको भनौँ न बेबी हुँदा अथवा बर्थडेमा त्यो समावेश नभइरहेको देख्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अनुमान क्या, अनुमान गर्ने ठाउँ हो, त्यो माथि यो मिडियाबाजी होइन, धेरै मिडियामा त्यो न्युज पनि आयो, भ्युजका लागि हुनसक्ला, सम्बन्ध बिग्रियो आशासँग अथवा सुकुमायासँग भूपेन्द्रको किन गएन होइन, यो क्वेसन मार्कहरू आउँथ्यो क्या।
अच्छा अच्छा, भूपेन्द्रको। हजुर, यस्तो हो। यसमा अब कस्तो हुन्छ भने मैले अघि भनेँ नि, पर्सनल र प्रोफेसनल भनेर मैले अघि नै यसको इक्जाम्पल दिइसकेको छु। जस्तै अब मेरो पनि घरायसी कुराहरूमा मैले उहाँहरूलाई कहीँ पनि इन्भाइट गरेको छुइनँ र उहाँहरूले पनि मलाई इन्भाइट गर्नु, र यसको अर्थ यो होइन कि फेरि इन्भाइट हामीले घरायसी कुरामा गरेनौँ भन्दैमा कामसँगै गर्नु हुँदैन, नगर्ने भन्ने कुरा हुँदैन। यो मेरो काम हो, काममा त म काम गर्नै पर्छ। अब रहेको कुरा आफ्नो घरायसी कुराहरू भने आफ्नो ठाउँमा छ, त्यो पनि होला। जस्तै अब मैले पनि त सम्झिनु पर्थ्यो होला नि त, मैले पनि सम्झिनु। जस्तो अघि नै त हजुरले अब विवाहको कुराहरू सोद्धाखेरि खोज्नु हुँदाखेरि पनि मैले भनेँ नि, यो मेरो नितान्त पर्सनल कुरा हो, यो मैले यसको उत्तर दिनै पर्छ भन्ने जरुरी पनि छैन।
दिनुभएको भए राम्रो हुन्थ्यो।
दिनु समयले के गर्छ अब समयले बताउला भोलिका दिनमा गएर, किनभने समय त समय
फेरि यस्तो हुन्छ कि सर, तपाईँले नबोलिरहँदाखेरि चाहिँ ला के अरे विनोदको अथवा भूपेन्द्रको चाहिँ बिहे भएर डिभोर्स भयो कि, क्वेसन अडियन्सको मनमा होइन, क्वेसन मार्क आउन सक्छ यो धेरै, किनभने जो जुन विषयमा बोल्न चाहँदैन
होइन होइन, हजुर हजुर हजुर, यस्तो छ, बिहे नै भइसकेको र नभएको कुरा नै जब प्रस्टिएको छैन डिभोर्सको त कुरै आउँदैन।
होइन, नबोल्नुको कारण त्यो पनि हुनसक्छ होइन।
जस्तै अहिले भने सम्बन्ध बिग्रियो कि क्वेसन मार्क त आउन सक्छ, तर
हो, क्वेसन मार्क होइन, स्क्रिनमा एकदम राम्रो देखिरहेको होइन। अनि म सानोतिर गएँ, कुनै बेला तपाईँ छोरी मान्छे भएर पनि क्यारेक्टर निभाउनु भयो नि सानोमा होइन।
हजुर स्योर स्योर,
अनि हाम्रो गाउँघरतिर अहिले पनि like sorry to say I'm so sorry, क्षमा प्रार्थी छु, यो शब्दहरू अहिले नै मैले क्षमा मागिरहेको छु, नेगेटिभ नलिनु दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, सबैमाथि उच्च सम्मान छ मेरो चाहिँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, जज भन्दा नि साथीभाइले जिस्काउने नेचर हुन्छ क्या, शब्द त्यो तुच्छ शब्द युज गर्छ नि केटीको क्यारेक्टर गरिसकेपछि यो त केटी जस्तो छ।
ए त्यस्तो त भएन मलाई, फेरि भएन त्यस्तो खालको शब्दहरू प्रयोग भएन। सायद त्यस्तो खालको शब्दको उच्चारणै गर्ने माहौल त्यतिखेर थिएन होला, त्यो भएर पनि होला, किनभने त्यो बेला होला, किन अहिले आएर त्यो शब्दहरू बढी प्रयोग हुन थालेको छ नि त। त्यो बेला त अब तपाईँको आफै सोच्नुहोस् न एकचोटि, लगभग लगभग 54 भनेपछि 48 सालतिरको कुरो हो नि।
अनि त्यो क्यारेक्टरको लागि कहिले लिपस्टिकहरू लाउनु पर्यो?
लिपस्टिक यहाँ के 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 टल्किने गर्ने टिका सिका के सबै नि, कानमा
अरू
सबै। अब एउटा केटी केटी जस्तो देखिनेको निम्ति के के प्रयोग गरिन्छ त्यो सबै लाउँथेँ म।
है क्यारेक्टरमा जानको लागि त्यो पल कतिको याद आउँछ अहिले?
धेरै धेरै मिस गर्छु म त्यही पलका कुराहरूलाई सम्झेर। त मेरो माले पनि त्यही भन्नुहुन्छ नि, यस्तो गरी त यो मरत्तै गरेको छोरो यो सफल हुनैपर्छ भन्नुहुन्थ्यो कि मेरो माले, यो सफल हुनैपर्छ, यस्तो विधि मरत्ते गरेको होइन, यो सफल नहुनु भनेको चाहिँ हामीहरू पनि कमजोरी हुन्छ भनेर माले भन्नुहुन्थ्यो कि।
जीवन हो, जतिसुकै सफलता पाए पनि कहिलेकाहीँ एक्लोपन बनाउँछ हामीलाई होइन, जति भए आफन्त सबै हुँदा नि एक्लोपन बनाउँछ। कुन कुराले पनि एक्लोपन, जस्तै मम्मीको कुरा त भइ नै हाल्यो होइन, अरू कुन कुराले चाहिँ एक्लोपन बनाउँछ, मन अलिकति भारी बनाउँछ होइन, दुःख भन्ने चिज त लाइफमा आउँछ नि त, कुन कुराले देखाउँछ जस्तो लाग्छ?
नै हाल्यो। त्यस्तो विधि एक्लोपन महसुस त मैले गर्ने खालको चाहिँ समय मेरो लाइफमा आएको छैन, सायद अब आउँछ पनि हो क्या होला कि होइन, छैन त्यस्तो। र कहिलेकाहीँ मैले भने नि, मेरो माले जसरी बुझ्नुहुन्थ्यो त्यसरी फ्यामिलीमा अरूले नबुझिदिँदो हुँदाखेरि चाहिँ मलाई अलिकति मनमा कसक्क हुन्छ। किनभनेदेखि त्यो फेरि उहाँहरूको दोष पनि होइन।
होइन,
किन दोष होइन भने उहाँहरू यो क्षेत्रमा हुनुभएको भए सायद यो क्षेत्रको विषयमा बुझ्नुहुन्थ्यो होला। अब यो क्षेत्रको नभइसकेपछि तपाईँलाई मैले के ढाँट्नु होइन, मेरो घरमा बसाइ भनेको महिनामा मरेर 4-5 दिन हुन्छ के, त्यो पनि कन्टिन्यू होइन, ग्याप ग्याप ग्यापमा के होइन। जस्तै म हिजो पनि सुटिङमा थिएँ है, सुटिङमा थिएँ। अब अहिले म यहाँ तयारी भएर आउँदाखेरि म सिधै सुटिङबाट आउँदैछु कि तपाईँकोमा। तपाईँले मलाई यो जस्तै यो प्रोग्रामको विषयमा भन्नु हुनासाथ मेरो कस्ट्युम्स मैले अलरेडी ब्यागमा मेरो स्ट्यान्ड बाई राखेको, मैले ब्याग राखेको थिएँ मैले होइन।
ब्याग देखेको थिएँ मैले गाडीमा। आहा आहा
मेरो ब्यागमा अहिले पनि ड्रेसहरू छ। म सुटिङबाटै सिधै आउँदैछु र म घर गएको, म अब आज म फ्री छु, म आज बेलुका घर जाँदैछु।
आहा आहा
भनेपछि यो मेरो व्यस्ततालाई चाहिँ सबैले बुझिदिनु भए हुन्थ्यो जस्तो महसुस हुन्छ भित्रबाट मलाई।
महसुस हुन्छ।
तर यो नबुझिदिनु हुँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ, किनभनेदेखि अब दुःख मलाई लाग्छ तर उहाँहरूको थ्रोबाट राम्रो पनि हो। उहाँहरूको थ्रोबाट चाहिँ अब घर परिवार छ, घर परिवार समय दिनु भन्नेको त एउटा गार्जेन व्यक्तिले जस्तो लाइक अब फ्याक्ट भन्नुपर्दा बुवा नै भन्नु, बुवाले त्यति भन्नु भनेको त उहाँको हक पनि हो। तर पनि त्यो हकलाई पनि कहिलेकाहीँ चाहिँ अब नर्मली कुरा गर्दै जाँदा कहिले धेरै ग्याप हुँदाखेरि चाहिँ परिवारको सदस्यहरू चाहिँ रुष्ट हुँदाखेरि चाहिँ अलिकति मनमा दुःख लाग्छ कि किन मेरो व्यस्ततालाई बुझिरहनु भएको छैन। सायद आज आमा हुनुहुन्थ्यो भने आमाले बुझ्नुहुन्थ्यो कि, आमाले सम्झाउनुहुन्थ्यो कि अरूलाई घरमा जस्तो महसुस हुन्छ कि मैले त्यो सम्झाउने व्यक्ति नभएर मसँग रुष्ट हुनुभयो कि सबैजना।
बालापनमा कस्तो चकचके कत्तिको हुनुहुन्थ्यो कि शान्त स्वभाव?
म धेरै चकचक पनि थिइनँ, धेरै शान्त पनि थिइनँ। म कुटाइ मैले बुवाको हातको खाएको छु।
कुटाइ कतिको खाइयो?
मैले लाइक अब तपाईँले कुरा उठाउनु भयो 5 कि 6 क्लास पढ्दाखेरि कुटाइ खाएको छु। तर फेरि राम्रो काम गर्दा गर्दै कुटाइ खाएको। सुनौँ यो कस्तो थियो भने अब बुवा व्यापारी, पैसा टन्नै हुन्थ्यो गल्लामा।
प्लिज।
अनि मेरो एउटा बानी कस्तो, साथी भनेपछि हुरुक्क हुने बानी कि पहिलेदेखि नै। अनि गल्लाबाट पैसा चोरेर स्कुल जाने बेलामा कपी पेन्सिल के, कपी र पेन्सिल किनेर साथीलाई बाँडेछु मैले। अनि कपी र पेन्सिल किनेर बाँडेकोमा त बुवा रिसाउनु भएको होइन, पैसा चोरेर लगेको रिसाउनु भयो, त्यो सही पनि हो, फेरि चोर्नु राम्रो त होइन नि त।
भएन। होइन।
अनि त्यो बेलाको कुटाइ मेरो बुवा फेरि कस्तो गजबको हुनुहुन्छ भनेदेखि त्यो अरूले जस्तो कान समाएर लाछार लुचो पार्नुहुन्न, मजाले मायाले बोलाउनुहुन्छ, बसाउनुहुन्छ होइन, पलेटी कसाउनुहुन्छ, अनि बिस्तारै सोध्न थाल्नुहुन्छ। अनि सोधिसकिसकेपछि अनि त्यसपछि अब त भन्नु पऱ्यो, भन्दै गएपछि अनि सिर्कनले हिर्काउनुहुन्छ, त्यसपछि सिर्कन हुन्छ। अनि त्यो सानोमा त अब हाफ लगाउने कट्टु हाफ प्यान्ट होइन, अनि यो अब तिघ्रामा सिरिक्क त्यो सिर्कनलाई खाँदा त कति दुख्छ होला।
त्यो ठेट नेपाली भाषामा भन्नुपर्दा त्यो मुतुम किन्दै गरी।
त्यही मैले त्यही भन्न खोजेको तपाईँलाई। अनि त्यो त्यो बेलाको त्यो बुवाको त्यो कुटाइ बिर्सिन्न। अनि अर्को एउटा मेरो छ एउटा, यो चाहिँ यो पनि बिर्सिन सक्दिनँ। मेरो मम्मीले अब बच्चामा अलिअलि चकचके त भइ नै हालिन्छ, नहुने भन्ने कुरो होइन। बच्चामा चकचक नहुनु भनेको त त्यो बच्चै होइन, होइन होइन। त्यसले गर्दाखेरि चाहिँ के भएको थियो भने एकचोटि त्यतिखेर अब घरमा म समयमा पुगेको थिइनँ, साथीभाइसँग कतै थिएँ त्यतिखेर। अनि के काम बिगारेको थिएँ कुनि मैले, अनि मा रिसाएर बस्नु भएको रहेछ घरमा। अनि माले यसरी कुचो बढाल्दै हुनुहुन्थ्यो, म ठ्याक्क टुप्लुक्क पुगेँ, मम्मी रिसाउनु भएको रहेछ। मम्मीले जानेर पनि होइन, फेरि बिचरा अन्जानमा हो मम्मीले त्यो अहिले मलाई फिल हुन्छ तँलाई त भनेर त्यो कुचो यस्तरी उठाउनु भएको थियो, टुप्पो समाएर यस्तरी त्यो कुचोभित्र चाहिँ मम्मीले त्यो कुचो टाइट गर्नलाई त्यो रड राख्नु भएको रहेछ कि फलाम, त्यो अब संजोग त्यस्तो हुन लेखाएको रहेछ, त्यो रड फुत्त फुस्केर गयो कि यस्तो चाल्नु भएको स्वयं यहाँ रड गएर अनि मेरो यहाँ पछाडि डियाममै लाग्यो क्या पछि टाउकोमा लाग्ने त्यो मेरो त ब्लड आइ त गयो नि, घाउ भयो, ब्लड आयो। अनि मम्मीले अब जति रिसायो भने छोरो त हो नि, हिर्काएर म लड्ने बित्तिकै त अनि हत्त नपत्तै आएर फेरि समाउनु भयो, ब्लड देखेपछि डराउनु भयो, चित्नु भयो। अनि आमाले त्यतिखेर माले चाहिँ रुँदै रुँदै के तैँले यसो नगरे म तँलाई यसरी उठाउँदै उठाउँदै तँलाई लाग्दै लाग्दैन थियो नि भन्दै रुँदै मेरो बाबु भन्नु भनेपछि आमाको माया त्यहाँ पनि झल्केको देखेँ कि मैले। रिसाउँदाखेरि पनि घाउ त्यो भइसकेपछिको जुन माया मायालुपन, अनि त्यो चिज जो कोहीमा हुँदैन, जो कोहीबाट पाउने आश पनि गर्नु हुँदैन हामीले।
आमा आमा नै हुनुहुन्छ है, जति बयान गरे नि अघि नै भने जस्तै कमी नै हुन्छ हामीलाई, कम नै फिल हुन्छ हामीलाई चाहिँ।
हजुर हजुर,
समग्रमा सबै कुराहरू निस्क्यो होला आज है।
लगभग लगभग
कस्तो लागेको छ आज यो यस्तो यसरी बसाइ कमै हुन्छ होला है।
यसरी चाहिँ कमै हुन्छ, प्राय फर्मल्ली टाइपको हुन्छ होइन। इभन यहाँसम्म कि अब कतिपय कुराहरू त पूर्व तयारी नै पनि हुन्छ, तर यो चाहिँ पूर्व तयारी नगरिकन पनि यत्तिका कुराहरू क्याजुअल्ली गर्न पाउँदाखेरि चाहिँ मैले भनेँ नि, म क्यामेरा अगाडि छु जस्तो फिल भएको छैन कि मलाई। म एकदम हामी बसेर कहीँ बसेर कफी खाँदै गफ गरेर जस्तो महसुस गरिरहेको छु।
तर एउटा चिज चाहिँ मनमा खड्किरहेछ, त्यो तिनवटा अप्सन मलाई एउटा रोज्नुपर्ने छ।
त्यो समय आउँछ।
म त्यसको पर्खाइमा हुनेछु म चाहिँ। सो अघि नै मैले
यो यस्तो हो, तपाईँलाई मैले सिधै भन्नु पर्दाखेरि कस्तो भने मेरा परिवारका सदस्यहरू जति पनि हुनुहुन्छ नि, जति पनि हुनुहुन्छ होइन, मेरो उहाँहरू मिडियामा त्यति आउन चाहनुहुन्न।
को को हुनुहुन्छ?
तपाईँलाई अब स्पष्ट मैले भन्नुपर्दाखेरि व्यक्तिगत लाइफ होइन।
आफ्नो व्यक्तिगत लाइफ हो। आहा
इभन यहाँसम्म कि मेरो पत्रकार साथीहरू उहाँले पनि के पनि भन्नु, म घर भिजिट गर्छु तपाईँहरूको पनि भन्नुभएको छ मलाई।
आहा आहा
मैले नजानुहोस् बेकार तपाईँ फर्किनुहुन्छ भने भन्छु म होइन, फर्किनुहुन्छ किन जानुहुन्छ बेकार, फेरि भोलिका दिनमा गएर अनि विनोद श्रेष्ठको बुवा घमण्डी, भाइ घमण्डी भन्नु होला, के होला कसो होला भन्नुहुन्छ। त्यो यो मेरो नितान्त मेरो आफ्नो ऊ हो होइन, नजानुहोस् किन बेकारमा। त्यो म मेरो परिवारका सदस्यहरू मिडियामा आउन चाहनुहुन्न, बस यति हो मेरो कुरो।
सक्यो पक्कै पनि। ठिक छ, मैले पनि धेरै कर गरिनँ बिना काममा, परेको दिनमा फेरि भेटौँला। यो बाचासहित अब छुट्टिनु पर्ने हुन्छ। मैले अघि नै एउटा चिज भनेको थिएँ याद छ, म अभिनय गर्न लगाउँछु एकचोटि होइन।
हजुर
अब क्वेसनले त रुवाउन सकिनँ। एउटा अभिनय चाहिँ यो चाहिँ मम्मीलाई समर्पित होइन।
हजुर
हुन त मम्मीको नाममा यो खेलचक्राइ गर्नुहुन्छ या हुन्न, क्षमा प्रार्थी छु, त्यो सेकेन्ड पार्ट हो।
हजुर,
तर अभिनय कुरामा चाहिँ मलाई चाहिँ एउटा क्यारेक्टर, अब क्यारेक्टर तपाईँ जहाँ पनि ढलिराख्ने मान्छे, 14वटा सिरियलमा त अहिले कन्टिन्यू हुनुहुन्छ, 14वटा क्यारेक्टर निभाउनु पर्ने छ। यो कसरी छ सायद त्यो कि भगवान्लाई थाहा होला कि तपाईँलाई थाहा होला, साँच्चै नै। फेरि दर्शक पनि अचम्म सबैलाई माया गर्नुहुन्छ तपाईँको, लोभ लाग्छ आँखा नलागोस् है, शुभकामना छ।
हस् धन्यवाद दर्शकहरूलाई।
यो चाहिँ मम्मीलाई सम्झँदै एउटा भावुक भएको कुनै एक लाइन क्या त्यो क्यारेक्टर, आमा भइदिए भए अझै पनि अझै साथ पाउँथ्यो टाइपको एउटा भावुक हुँदै
हजुर हजुर हजुर,
गर्दै नि हामी बिदा लिन्छौँ।
मैले मम्मीलाई नै सम्झिनुपर्छ। कुनै एउटा चरित्रहरूको कुनै सिरियलहरूको गर्दा पनि हुन्छ कि के के हो?
मम्मी भइदिए मलाई सजिलो होइन, गाह्रो हुन्छ भने चाहिँ सरी है।
ठिकै छ, ठिकै छ, केही छ, ठिकै छ, ठिकै छ।
मैले चाहिँ मम्मीलाई समर्पित गरौँ।
मेरो मनको कुराहरू, मैले पोख्न नसकेका कुराहरू, मेरो मनभित्र दबिएका कुराहरू आज म पोख्न मैले ठाउँ पाएँ। मैले अघि पनि भनेँ, कतिपय कुराहरू मम्मीसँगको रिलेटेड कुराहरू मैले धेरै ठाउँ भन्न सकेको थिइनँ, मैले मनमै राखेको थिएँ। मैले गाडीका कुराहरू सन्दर्भमा मैले उठाएँ।
ठिकै छ। अब यस्तो छ, अब दुःख मम्मी बित्नु हुँदाखेरिको दुःख त आफ्नो ठाउँमा छ होइन, त्योसँग रिलेटेड कुराहरू छन् यिनीहरू होइन। आमा, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, यति ठुलो बनाउनु, मैले चाहेको पेसा लगाउनु भयो, तर आज म सक्षम हुँदाखेरि तपाईँ मेरो साथमा आउनु भएन। दुःख लागेको छ। मलाई बुझ्ने मान्छे संसारमा कम छन्। तपाईँले जतिको कसैले बुझ्न सकेन। ठुलो सपना थियो मेरो, सफलतामा तपाईँले सँगसँगै लिएर हिँड्ने ठुलो सपना थियो, तर समयले गर्दा त्यो सम्भव भएन। Thank you.
साँच्चै सर, हामी पनि भावना बोक्यौँ अहिले त। यो मनको व्यथा होला,
मनकै व्यथा, मनको व्यथालाई अभिनयको माध्यम पोखेँ मैले आज।
एउटा मैले सपना बुने अब पाउँछु,
प्लिज
मुभीमा हेर्न रहर छ मलाई अब,
है, तपाईँको सपना पुरा गर्नको लागि पर्ने आँट दियोस् भगवान्ले मलाई, र त्यो खालको वातावरण तयारी गरिदियोस्।
प्रार्थना यही छ मेरो पनि।
हजुर, धन्यवाद छ।
कति नेचुरल छ नि एक्टिङ, कहीँ पनि लागेन बनावटी, कतै पनि। सधैँ क्यामेरामा हेरिन्थ्यो, लाग्थ्यो नि त, अभिनय त हो होइन। भेट्ने मौका पाएँ, एउटा राम्रो कलाकारसँग भेट्ने मौका पाएँ, खुसी लाग्यो मलाई चाहिँ आज। तपाईँले कलाकारिता गर्दा 54 साल, म जन्मेर 3 वर्ष भएको थिएँ है।
54 साल
सपना पुरा होस् यही शुभकामना छ। मम्मी जहाँ हुनुहुन्छ पक्कै हामीलाई हेरिरहनु भएको छ होला अनि खुसी भइरहनु भयो होला।
हुनुपर्छ मेरो मम्मी खुसी, त्यो मेरो मनले भन्छ। सायद कता कता अहिले पनि भावनामा डुब्छु म कहिलेकाहीँ। सधैँ सुटिङ त भइरहँदैन, एक्लो भएको म बेलामा मेरो मनले कहिलेकाहीँ भन्छ जाने त एउटै ठाउँ हो, मम्मी चाँडो जानुभयो, यो भोलिका दिनमा पनि मम्मी नै चाँडो जानुहुन्छ होला, तर अलिकति छिटो जानुभयो, 58 वर्षको उमेरमा जानुभयो। म पनि जाने त्यहीँ नै हो भोलि, मेरो पनि त अन्तिम गन्तव्य त त्यही नै हो। मेरो मनले कता कता यो भावनाका कुरा के मेरो भावनाले भन्छ, भोलि म त्यहाँ जाँदाखेरि मम्मीले मलाई कुरिरहेको होस्, होइन होइन, तैँले मेरो सपना पुरा गरिस् छोरो भनेर मलाई धाप मारोस्,
आहा आहा
त्यो फिल हुन्छ मनमा कतै काहीँ होइन। अहिले मैले अघि भने नि, मैले यत्रो सक्सेस, म सक्सेस हुँदाखेरि मेरो मम्मा मसँग हुनुहुन्न अहिले होइन।
आहा
सायद हुनुभएको भए म अझै कति ऊर्जाशील भएर अगाडि बढ्थेँ होला। तर त्यो ऊर्जालाई नहटाउनको निम्ति चाहिँ मेरो मनले एउटा अर्को काल्पनिक के हुनु नहोला भोलिका दिनमा, तर काल्पनिक कुरालाई चाहिँ एउटा बेस बनाएर म अहिले सङ्घर्ष गरिरहेको छु कि म आफूलाई ऊर्जावान बनाएको छु। किन भन्दाखेरि म पनि जाने त्यही ठाउँ, भोलि मेरो मम्मी, म त्यहाँ पुग्दाखेरि मेरो मम्मीले कुरिरहेको होस् र म जाँदाखेरि मलाई पछाडिबाट टक टक गरोस् होइन, तैँले जे होस् मैले इच्छाएको कुरा गरिस्, पुरा गरिस्, तैँले गर्दा आज हेर त सारा परिवारले सुख पाएको छ, तेरो नामले सारा परिवार चिनिएका छन्।
आहा
भोलिका दिनमा गएर मेरो हरेक हुन्छ नि त, मेरो छोरा छोरी, मेरो नाता नातिनी, मेरो भान्जा भान्जी, मेरो भतिज भतिजी, एभ्री सबै जति पनि नातागोता सर्कल मेरा हुन्छन्, सबले चाहिँ म फलानाको भान्जी भन्दाखेरि, म फलानाको भतिज भन्दाखेरि, त्यो खालको वातावरण, म फलानाको बुवा, म फलानाको, अब आउने पिँढीहरूले जति म फलाना, त्यस्तो खालको वातावरण सिर्जना मैले गर्नुपर्छ। अब मैले आमाको धाप माथि गएर आमाको धाप लिन पनि त्यो गर्नुपर्छ जस्तो लाग्छ।
मलाई प्राउड भइसक्यो तपाईँ सर्लाहीवासी भन्ने बित्तिकै पक्कै अरूलाई त हुन्छ नै, सर्लाहीवासी हो नि त भन्न पाउँछु क्या म पनि अब छाती फुलाएर होइन। सफलताको धेरै शुभकामना।
हस्, धन्यवाद।
फेरिको भेटमा हामी फेरि भेट्नेछौँ, भलाकुसारी गर्नेछौँ र समय मिलेसम्म मलाई समय दिनुहुनेछ भन्ने मैले आशा राखेको छु।
एकदम sure sure, thank you so much.
कस्तो भयो आजको बसाइ?
एकदम खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो। मैले अघि पनि भने म सुट गर्दैछु भन्ने फिलै छैन मलाई। म तपाईँसँग बसेर आरामले गफ गरिरहेको छु। हाम्रो अगाडि क्यामेरा तेर्सिएकै महसुस भएको छैन। कफी खाएर एक ठाउँमा बसेर साथीभाइको सँग चाहिँ आफ्नो भलाकुसारी गरेर जस्तो महसुस भएको छु। धेरै खुसी लाग्यो। यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ। तपाईँको जुन एउटा नयाँ सोच मैले देखेँ, त्यो सोचलाई म सल्युट गर्छु अहिले, किनभने भ्युवर्स होइन, यथार्थता आउनुपर्छ। मान्छेहरू चाहिँ भ्युवर्सको लागि चाहिँ के भन्छ त्यसलाई, के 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 भाइरल कन्टेन्टहरू चाहिँ बढी गर्ने गर्छन्।
भाइरल कन्टेन्ट।
त्यो होइन, यथार्थता। जस्तो अर्को सबभन्दा राम्रो पक्ष हजुरको मलाई के लाग्यो भने, म हजुरले फोन गर्नु भइसकेपछि हजुर जुन लिङ्क पठाउनु भयो नि, त्यसपछि त म आफै लालायित भएँ कि कहिले आएर यहाँ म बोलौँ भनेर।
वाह।
किन मैले त्यो लालायित भयो भने नि, जो कुनै व्यक्तिको चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू लिनुहुन्छ अथवा पोडकास्ट तपाईँ लिनुहुन्छ गर्नुहुन्छ भने त्यो उसको सबै ब्याकग्राउन्ड जान्न जरुरी छ। तपाईँले यति अध्ययन गर्नुभयो कि जुन मैले बिर्सिसकेका कुराहरू तपाईँले उठाइदिनु भएको छ क्या यहाँ अहिले। मैले बोलेका कुराहरू बिर्सिसकेका थिएँ नि त, मैले कहाँ के के बोलेँ भन्ने कुराहरू, कतिपय कुराहरू बिर्सिया पनि त हुन्छु नि, रमाइलोमा बोलेका कुराहरू पनि हुन्छ। ती कुराहरू समेत तपाईँले मलाई चाहिँ यहाँ अहिले चाहिँ भन्नुभयो नि भनेपछि तपाईँले मेरो विषयमा कति अध्ययन गर्नुभएको रहेछ त, यो जरुरी छ। हामी अहिले आउने नयाँ पत्रकार साथीहरूमा यो धेरै कमी छ, यो म कमी महसुस गर्छु। किनभने कसैको तपाईँले इन्टरभ्यू लिनुहुन्छ अथवा पोडकास्ट जे लिनुहुन्छ, उसको सबै जीवन तपाईँले बुझ्नु जरुरी छ। जुन क्षेत्र सम्बन्धित रहेर तपाईँ कुरा कोट्याउनुहुन्छ उसँग भने उसको सबै कुरा तपाईँले कति सालमा प्रवेश गर्यो, के के कुराहरू उतार चढाव भए, बोलेका त छन् नि त, योभन्दा अगाडि कति ठाउँमा बोल्नुभएको होला उहाँहरूले, ती कुराहरू आवश्यक छ। त्यो तपाईँको एकदम महत्त्वपूर्ण पोइन्ट। त्यो चाहिँ यो चाहिँ म एकदमै यसमा चाहिँ म एकदम खुसी छु।
फेरि मेरो सबभन्दा नराम्रो बानी रिसर्च कहिले गर्दिनँ म कहिले फ्लो जस्तै म एउटा पनि याद गर्नु, मैले क्वेसन रेडी गरेर कहिले आएको छैन, म फ्लोमै गइरहेको छु होइन।
फ्लोमा जानुभएको छ र सबै, किनभने त्यो क्वेसन तपाईँले जब भित्र इन्टरनल्ली यो मान्छेसँग चाहिँ म टचमा जाँदैछु, यो मान्छेसँग चाहिँ म अब भलाकुसारी गर्दैछु भनेर तपाईँ जुन अध्ययन गर्नुभयो नि, मेरा इन्टरभ्यूहरू हेर्नुभयो, सबै कुरा हेर्नुभयो नि, त्यो नै तपाईँको प्रश्न हो कि त्यही छ प्रश्न सबै तपाईँको।
पक्कै पनि, पक्कै पनि,
त्यो मान्छेले त्यो बनावटी प्रश्न लेख्नै पर्दैन, त्यही नै छ सबै कुराहरू।
पक्कै पनि
तर त्यसको लागि के चाहियो? इमान्दारिता चाहियो। त्यो इमान्दारिता मैले हजुरमा पाएँ।
पाउनु, पक्कै पनि। यो इन्टरभ्यूहरू सबैजना आइदिनु है मेरोमा गुट्टु जान्छ। रमाइलो प्रश्न, दुःखको धेरै कुरा भयो। ह्यान्डसम हुनुहुन्थ्यो, ज्यान खाइलाग्दो थियो, फ्यामिली ब्याकग्राउन्ड मध्यमवर्गीय थियो, एउटा बिजनेस फ्यामिलीको।
हजुर हजुर
अल्लारे उमेरमा कतिका गर्लफ्रेन्डहरू भए?
हजुर।
अरू है
गर्लफ्रेन्ड भनेकै नेपालीमा केटी साथी, साथी त टन्नै भइ नै हालिन्छ।
प्रेमिका
अब प्रेमिकाको कुरा गर्नु पर्दाखेरि प्रेमिका नभएका होइनन्, हुन्छन् मान्छेको लाइफमा। अब मैले मेरो प्रेमिका थिएन भन्नु भनेको म मूर्ख होइन, होइन। तर जति पनि मसँग टचमा भए उहाँहरूलाई म अहिले पनि यही मतलब इन्टरभ्यू अथवा यही पोडकास्टमा माध्यमबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई धेरै साथ दिनुभयो, उहाँले मलाई धेरै नै राम्रो बाटो देखाइदिनु भयो, यो राम्रो यो नराम्रो भन्ने छुट्याउन सक्ने क्षमता दिनुभयो। अब प्रेमिका भन्ने बित्तिकै त्यस्तै प्रकारको सम्बन्ध मात्रै हुने भन्ने हुँदैन, असल सम्बन्ध पनि हुन्छ कतिपय कुराहरू होइन। जस्तै अब हुन्छ नि, अब कतिपय त मान्छेहरू जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड अब यस्तो लभरहरू भनेको त्यस्तै खालको सम्बन्धसँग मात्रै सम्बन्धित छ भन्ने सोच्छन्, तर त्यो होइन। एउटा जीवनको मोडमा केटा साथी केटी साथी आकर्षित त स्त्रीलिङ्ग र पुरुष के भन्छ नि त्यो महिला भनौँ न, त्यो पुरुष र महिलामा आकर्षण त त्यो हुन्छ नै, नहुने भनेको त कस्तो भने त्यहाँ के न के खटपट छ भनेर बरु बुझ्नु चाहिँ जरुरी हुन्छ होइन, त्यो हुन्छ नै।
पुरुष र महिला भनौँ।
र त्यसलाई चाहिँ नकारात्मक ढङ्गबाट नलिने। जस्तै अब कतिपय साथी, अब साथीहरू नै नभनौँ, कतिपय व्यक्तिहरूको भनाइ कस्तो हुन्छ भने फलाना म फलाना केटीसँग हिँडेँ, म फलाना केटासँग हिँडेँ, यस्ता खालका कुराहरू चाहिँ साथीभाइसँग सेयरिङ गर्ने गर्छु। म त्यो मूर्खता हो भन्छु, त्यो गर्नु हुँदैन। जस्तै कोही मान्छे त मसँग सम्बन्धित रहेर चाहिँ मेरो जीवनमा टच भएर हिँड्नुहुन्छ भने उहाँले म माथि पूर्ण विश्वास गरेर चाहिँ हिँड्नुभएको हुन्छ, उहाँहरूलाई मैले नङ्ग्याउने काम गर्नु
पक्कै पनि यस्तो राम्रो कतिजनासँग ब्रेकअप भयो होला लाइफमा?
जस्तो मलाई लाग्छ।
यो रमाइलो पाटोहरू है यो चाहिँ फेरि।
मेरो ब्रेकअप भन्ने नै भएन सर, मेरो ब्रेकअप भन्ने नै भएन। ब्रेकअप भन्ने त्यस्तो दुःख लाग्ने हिसाबले मेरो ब्रेकअप नै भएन। जति पनि साथी हुनुहुन्थ्यो उहाँहरूसँग समझदारीपूर्ण नै छुट्यौँ र समझदारीपूर्ण नै नाता गाँसिएको थियो। त्यसले गर्दाखेरि अहिले पनि जस्तै जति पनि मेरा साथीहरू हुनुहुन्छ, अहिले पनि मसँग किप एन्ड टचमा हुनुहुन्छ, एउटा असल गुड फ्रेन्डको हिसाबले हुनुहुन्छ।
मायाका प्रस्ताव कतिजनालाई राख्नुभयो होला?
मैले त कसैलाई राखिनँ,
आफै ह्यान्डसम कति चाहिँ आयो होला है?
मैले त कसैलाई राखिनँ।
कति आयो होला मायाका प्रस्तावहरू चाहिँ?
प्रस्ताव त कति आए आए कुरै नगरौँ, यतिसम्म प्रस्ताव आयो कि मैले भने नि त्यो प्रस्तावलाई स्वीकार्ने हो भने म अहिले मेरो लाइफ स्टाइलै म कहाँ पुग्थेँ होला जस्तो लाग्छ कि। तर त्यो प्रस्तावलाई मैले स्वीकार्दाखेरि चाहिँ मेरो आफ्नो व्यक्तित्व नै हराउँछ भन्ने डरले मैले प्रस्तावलाई अस्वीकार गरेँ। मैले
कमाइ कति यहाँको? यति धेरै व्यस्त देखिन्छ,
ठिकै छ, एउटा आम नेपालीहरूले जस्तो अब आम नेपालीले तलब खाने हिसाबले त नभनौँ होइन, त्यो त होइन, तर पनि काम गरेको हिसाबले, मेरो यो क्षेत्रप्रतिको निरन्तरताको हिसाबले, मेरो खटाइको हिसाबले ठिकै छ। अहिले विदेशिनु पर्ने अवस्था छैन।
विदेश हुनुपर्ने अवस्था छैन, खुसी हुनुहुन्छ लाइफमा?
म एकदम खुसी छु अहिले।
ओके, यो खुसी अनि यो सफलता सधैँ देख्न पाऊँ। अनि मलाई मोबाइलमा धेरै हेरियो, ठुलो पर्दामा बसेर हेर्न पाऊँ अनि ताली बजाउन पाऊँ, सँगै बसेर हेर्नुपर्छ।
तब हुन्छ, sure,
हस्, thank you so much. हस्।
thank you so much.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
Your beautiful hair with Yechu Hair Oil.